नमस्ते एभ्रिवान, हेल्थ फर्स्ट पडकास्टको नयाँ एपिसोडमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आजको एपिसोडमा हामी मुटु रोगका बारेमा कुरा गर्छौँ, उच्च रक्तचापको बारेमा कुरा गर्छौँ र हाम्रो आनी बानीका बारेमा कुरा गर्छौँ। साथसाथै उपचार प्रविधिका बारेमा पनि कुरा गर्ने प्रयास गर्छौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर अवनीभूषण उपाध्याय। आउनुहोस्, उहाँलाई यो कार्यक्रममा स्वागत गरौँ।
सन्तान प्राप्तिका लागि वात्सल्य।
नयाँ सा नयाँ जीवन।
डाक्टर साहब, यहाँलाई हेल्थ फर्स्ट पडकास्टमा एकदमै धेरै स्वागत छ।
हजुर, नमस्कार, धन्यवाद।
डाक्टर साहब, आज हामी यहाँको लामो अनुभव, मलाई लाग्छ 45 वर्षभन्दा पनि बढी भइसक्यो यहाँले चाहिँ मुटुको उपचार गर्न थाल्नुभएको।
हजुर हजुर, भयो भयो भयो, हजुर, हो हो
जुन बेलामा हामीलाई त थाहा पनि थिएन, हामी सायद जन्मेका पनि थिएनौँ होला।
हो,
त्यो बेलादेखि मुटु उपचार गरिरहनु भएको छ, बिरामी हेरिरहनु भएको छ। आज हामी यहाँको यो लामो अनुभव
हेर्दैछु। हजुर
साथसाथै यहाँको यो एक्सपर्टिज यो बिचमा, त्यसै गरी त्यो बेलामा सुरु गरिएको उपचार प्रविधि र अहिले आएर यो ग्यापमा के कस्ता उपचार प्रविधिहरू आए र रोग कति बढ्यो, हामी कति सचेत भयौँ, यी सम्पूर्ण कुरा डिस्कसन गर्छौँ।
हजुर, हजुर हजुर, यो बडा इन्ट्रेस्टिङ कुरा यो, साँच्चीकै यो कुरा थाहा पाउनु जरुरी पनि छ।
हजुर।
किनभने हामी आउँदाखेरि मुटुको चेकअप गर्ने भने एउटा इसिजी हुन्थ्यो, त्यो बाहेक इन्स्ट्रुमेन्ट पनि थिएन वास्तवमा। र इसिजीको भरमा म आउँदाखेरि त मुटु रोगको म विशेषज्ञ भएरै आएको हो। अब युरोपको इन्स्टिट्युटबाट पढेर आएको, यहाँ अब सामानहरू थिएन, गाह्रो थियो, तैपनि इसिजीबाट हामीले काम गरिरहेको थियौँ।
ए हजुर।
र
यो चाहिँ मैले जोड्न खोजिहालेँ डाक्टर साहब, यो कति सालको कुरा हो? यहाँले चाहिँ मुटु रोग विशेषज्ञ भएर आउँदाखेरि?
यो 35 सालतिरको कुरा हो, हो 35 सालतिरको कुरा हो।
ओके,
35-36बाट मैले वीर अस्पतालमा काम गर्नु सुरु गरेँ हो।
जुन बेला हामी जन्मेको पनि थिएनौँ।
अनि कस्तो हुन्थ्यो भने अब म आइसियुमा ड्युटी गर्थेँ। अब त्यहाँ चाहिँ हार्ट एट्याक चाहिँ महिनामा एउटा दुइटा आउँथ्यो कि सधैँ थिएन भने पनि हुन्छ। अब हामीले हेर्दा हेर्दै, हामीले काम गर्दा गर्दै पछि यस्तो समय आयो, हार्ट एट्याक हुँदाखेरि अस्पतालमा बेडै नपाउने अवस्था पनि आयो।
ओहो,
त्यसकारण अब यस्तो बढ्या छ मुटुको रोग, यो चाहिँ बडा सिरियस प्रब्लममा छ।
हजुर,
हुन त संसारभरि नै मृत्युको कारण एक नम्बर एक चाहिँ मुटुको रोग हो विश्वभरि नै हेर्दाखेरि।
विश्वभर नै।
त्यसपछि मात्रै अनि क्यान्सर, एक्सिडेन्ट, महामारी सबै मुटु रोगभन्दा पछाडि पर्छन्।
ओके,
त्यो धेरै नै बढिरहेछ। अब अहिले हामीले सरसर्ती हेर्दाखेरि किन बढ्यो त भनेर पनि इन्ट्रेस्ट त लागिहाल्छ मान्छेहरूलाई।
हो हो हो, बढ्न त बढ्यो, तर त्यसको कारण चाहिँ के हो?
बढ्नु त बढ्यो, अब के कारणले बढ्यो भन्दा एउटा सिम्पल चाहिँ एउटा के हुन्छ भने मुटु रोगको डायग्नोसिस पहिलोभन्दा अहिले बेटर भयो, त्यसले गर्दा पत्ता लगाउने क्षमता पनि बढ्यो हामी सबैको।
हो, बढ्यो, त्यही भएर सङ्ख्या बढी देखियो
त्यसले सँग एउटा फ्याक्टर त्यो हो।
एउटा।
अनि अर्को के छ भने हाम्रो खानपान रहनसहनमा एकदमै चेन्ज आएको छ। पहिलाको उसमा मान्छेहरूले अहिले अर्ग्यानिक भन्छन् नि, घरकै खाना अर्ग्यानिक नै बेसिकली खाने चलन थियो। माछा मासुको सेवन पनि कमै हुन्थ्यो।
कमी हुन्थ्यो, त्यो पनि चाडबाडमा मात्रै, कहिलेकाहीँ
चाडबाडमा हप्तामा एक ताली, कहीँ कहीँ दुई ताली त्यस्तो मात्रै हुन्थ्यो। त्यो धेरै खाने पनि चलन थिएन।
थिएन।
र हामीले स्कुलमा पढ्दाखेरि त्यो वेट धेरै भएको बच्चाहरू सायद हुँदैन थिए, एक दुईवटा भयो भने त्यसलाई सबले गिजाउँथे बिचरालाई, त्यो थियो। अब अहिले स्कुलमा हामी जान्छौँ कहिलेकाहीँ मुटुको स्क्रिनिङ गर्न, बच्चाहरूको मुटुको स्क्रिनिङ गर्न जान्छौँ हामी।
शिविरहरू गर्ने
जाँदाखेरि 5, 6, 7 क्लासमा पढ्ने बच्चाहरू ओबिसिटीको प्रब्लम भइसकेको छ।
ओबिस छन्। हो,
त्यसले गर्दा हामीले एकदमै ध्यान दिनुपर्ने कुराहरू, हरेक प्यारेन्ट्सहरूले आफ्नो बच्चाहरूलाई खान दिँदाखेरि ध्यान दिनुपर्ने कुराहरू छन् कि यिनीहरू। अब यसमा चाहिँ के भने अब भर्सक चाहिँ यो रेडिमेड खानाहरू, यो पोके खाना भन्छ हामी, पत्रु खाना भन्छ हामी, जङ्क फुडलाई, त्यो चाहिँ दिनु हुँदैन बच्चाहरूलाई।
जस्तै मोमो, पिज्जा यस्तोहरू, बर्गर सर्गर
अब घरमा बनाएको मोमो कहिले खायो भने त केही हुँदैन, तर यो पिज्जाहरू भयो, बर्गरहरू भए यिनीहरू राम्रो होइन।
केही भएन। हो,
यिनीहरू हेर्दा मात्रै राम्रो, खाँदा मिठो पनि होला, मान्छेलाई मन पनि पर्छ होइन, तारा चिजहरू त मिठो हुन्छ नि फेरि, तर यसले फाइदा गर्दैन, यो जङ्क फुडमै आउँछ। त्योभन्दा हाम्रो घरमा बनाएको सुक्खा रोटी साग, रोटी तरकारी, चिउरा तरकारी
कति राम्रो। तर अहिलेको बच्चाहरूले कहाँ खान्छ डाक्टर साहब रोटी साग?
यो त्यो खाँदै खाँदैनन्, उनीहरूलाई मनै पर्दैन।
मनै पर्दैन।
त्यसले गर्दा
इभन भात पनि खान छोडिसक्यो अहिलेको बच्चाहरूले।
भात पनि अब कम, एउटा त हामीले एउटा के रिकमेन्ड गर्छौँ भने भातको चाहिँ हाम्रो जुन दाल भात तरकारी छ एकदम राम्रो खाना हो त्यो, तर भातको एमाउन्ट चाहिँ कम हुनुपर्छ।
हो, कम हुनु पर्यो।
हाम्रो त्यति एउटा घटाइदिनुपर्छ, अरू सब ठिक छ।
एक्ज्याक्टली।
त्यसो नेपाली खाना फर्स्ट क्लास छ, के त्यसमा अरू चेन्ज गर्नु पर्दैन। तर त्यही भएर प्यारेन्ट्सहरूले आफ्नो बच्चाले स्कुल जाने बेलादेखि नै हामीले खानपिनमा ध्यान दिनैपर्छ। चिल्लो चाहिँ नदिने, गुलियो कुरा खान नदिने, जस्तै सफ्ट ड्रिङ्क्सहरू, कोक सोक यताउति यस्ता चिजहरू चाहिँ अन्नेसरी इनर्जी क्यालोरी किन त्यो चाहिँ सुगर किन खान दिने, त्यो कन्ट्रोल गर्नुपर्छ।
खाँदैन।
सादा खानाहरू खुवाउने बानी लाउनुपर्छ। प्रोटिन मिट खानु भइहाल्छ, माछा मासु खाने हो भने खाए भइहाल्छ, अन्डा खानुहुन्छ, दुध दही खानुहुन्छ, यी कुराहरू मिलाउनु पर्ने हुन्छ। र अर्को हामीले ध्यान दिनुपर्ने कुरा अनि एक्सर्साइजहरू हो। अब बच्चाहरूलाई अलिक के छ भने भिडियो गेम खेल्ने, टिभीमै बसिराख्ने, मोबाइल हेरे हेरे गर्ने, झन् अहिले त्यो टिकटक के के हो रिलहरू भन्छन् होइन, धेरै थरीका कुराहरू छन्, बच्चाहरूलाई बिजी राख्छन्, उनीहरूलाई रमाइलो पनि लाग्छ।
मोबाइल हेर्ने।
तर यो कुरामा प्यारेन्ट्स चाहिँ एलर्ट हुने बेला आइसकेको छ, किनभने यो अनलाइन चिजहरूबाट राम्रो कुरा पनि छन् तर नराम्रो कुरा पनि धेरै छन्।
हो,
अलि स्टडीहरूमा के आइरहेको छ भने मान्छेहरूलाई मेन्टल हेल्थमा चाहिँ यसले चाहिँ असर गरेर पनि देखिन थालिसक्यो।
हो, हो।
त्यसले गर्दा लाइफस्टाइललाई हामीले ध्यान दियौँ, खानपिनमा भयो, रहनसहन, अब वेट सोट मेन्टेन गर्ने, एक्सर्साइज गर्ने, बाहिर खेल्ने, खेलकुदमा भाग लिने होइन, अलिकति उ भएपछि अब सकिँदैन भने जिम जोइन गरेर पनि एक्सर्साइजहरू गर्ने, होइन भने हिँडे पनि हुन्छ, एक घन्टा मजाले 1 घन्टा 5 किलोमिटर हिँड्ने पुग्छ।
गर्नु मिल्यो।
त्यो पनि हप्तामा 5 दिन मात्रै भन्छौँ हामी, त्यति गर्दै पनि भइहाल्छ। टाइममा सुत्ने, टाइममा उठ्ने, र बेलुकाको खाना अलिक चाँडै खाने, हल्का खाने, अब धुम्रपान भर्सक नगर्ने होइन, चिल्लो कुराहरू कम गर्ने, कार्बोहाइड्रेटलाई कन्ट्रोल गर्ने, यो कुराहरूमा हामीले बच्चाहरूदेखि ध्यान दियौँ, आफूलाई पनि ध्यान दिनु पऱ्यो, बच्चाहरूलाई पनि ध्यान दिनु पऱ्यो। र हरेक स्कुलमा टिचरहरूले पनि यो कुरामा ध्यान दिनुपर्छ, के गर्नुपर्छ।
कोर्सकै रूपमा जस्तो।
किनभने हरेक स्कुलको क्यान्टिनमा पनि हामीले हेर्दाखेरि नर्मल खानाभन्दा जङ्क फुड धेरै छ, नर्मल खानाभन्दा जङ्क फुड धेरै देखिन्छ।
हो।
त्यो चाहिँ भएन, त्यो चाहिँ गर्नु हुँदैन। हेल्दी खानै खुवाउनुपर्छ बच्चाहरूलाई। हेल्दी खाना पनि मिठो बनाउन सकिन्छ।
सकिन्छ।
त्यसको अहिले एक्सपर्टहरू आइसकेका छन्, डायटिसियनहरू राम्रो राम्रो छन्, उनीहरूको हेल्प लियौँ भने उनीहरूले राम्रो एडभाइस गरिदिन्छन्। हेल्दी खाना पनि मिठो, हेर्दा पनि राम्रो पनि खाना बनाउन सकिन्छ नि।
फेरि स्कुलमा भनेपछि बच्चाले खान्छन् पनि।
हो, स्कुलमा बच्चा टिचरहरू हुन्छ, खान्छन् पनि।
खान्छन् पनि।
अब स्कुलमै त्यो बानी बिगारिदियो भने त प्यारेन्ट्सहरू के लाग्दैन। फेरि बच्चाहरूको साइकोलोजी कस्तो हुन्छ भने टिचरले भनेपछि फाइनल हो नि त।
हो।
घरमा आफ्नो प्यारेन्ट्सले भनेको होइन, हाम्रो मिसले यस्तो भनेको छ भन्छ नि बच्चाहरूले होइन, त्यो कुराहरू छ।
भनेको छ।
त्यस कारण त्यो कुरामा हामीले फोकस गरेर सुरुदेखि नै, किन मुटु रोग ठुलो भएपछि लाग्ने रोग होइन, यो बच्चादेखि नै यो सुरु हुन्छ। किनभने यो खानपिन रहनसहनले गर्दा नै आर्टरीमा फोहोर थुप्रिने हो, त्यो आर्टरी थुनिएर धमनी बन्द भएपछि हुने हार्ट एट्याक हो। त्यो प्रोसेस बच्चामै सुरु भइसकेको हुन्छ र पछि देखा पर्ने त ठुलो भएपछि मात्रै हो, 40-45 वर्ष 30 वर्षमा देखा पर्न थाल्छ। तर त्यो बेला लागेको रोग होइन, त्यो त अगाडि नै लागेको रोग हो, सानैदेखि लागिरहेको हुन्छ।
त्यो त सानैदेखि आएको।
त्यस कारण बच्चाहरूलाई पनि मुटुको स्क्रिनिङ गर्ने, मुटुको हेर्ने, अब उसको ब्लड चेकहरू गरिराख्ने बेला बेलामा जरुरी भइसक्यो। पहिला हामीले जस्तै लिपिड प्रोफाइल हामीले एडल्टहरूलाई मात्रै गर्थ्यौँ पहिला, सर्टेन एजमा पुगेर लिपिड प्रोफाइल गर्ने, ए जरुरतै छैन भन्ने हाम्रो साइन्समै त्यही थियो, जरुरतै थिएन होइन।
हो। त्यही थियो।
अब अहिले आएर हेर्दाखेरि अब मेरो आफ्नो प्र्याक्टिकल उसमा चाहिँ 19 वर्षको मान्छेले हार्ट एट्याक भएर मैले औषध गर्नु परेको छ। कति दुःख लाग्यो होला त्यो बेला, 19 वर्षको मान्छे।
ओहो, कारण चाहिँ डाक्टर साहब?
कारण अब ऊ फिजिकली एक्टिभ मान्छे हो, उसले खाना पनि साधारण नै खाने, त्यस्तो ल्याभिस खाना पनि खाने होइन, वीरगन्जको केटा हो बिचरा, अब साधारण परिवारकै हो। सायद उसको चाहिँ जेनेटिक्स जस्तो लाग्छ मलाई, उसको जेनेटिक्स हुनसक्छ एउटा।
ओके।
अर्को चाहिँ यो कोरोनरी आर्टरीकै कहिलेकाहीँ जन्म सिद्ध नै डिफेक्टिभ भएर जन्मिया हुन्छन् कि, त्यसको त्यो पछि गएर त्यहाँ के के प्रब्लम भएर त्यो देखा हुनसक्छ।
त्यो चाहिँ पछि गएर थाहा हुन्छ।
किनभने उसको कुनै ल्याभिस लाइफस्टाइल पनि थिएन, त्यो मान्छे मोटो पनि थिएन, फिल्डमा काम गर्ने केटो हो, 19 वर्षको मान्छे।
छैन।
यस्तो छ। अब अहिले फेरि अर्को दुःखद कुरा हामीले हेर्दा हेर्दै अब पहिला मुटु रोगको हार्ट एट्याक भएर खोज्नु पर्थ्यो भने अहिले त छ्यापछ्याप्ती भइसकेको छ। हरेक हस्पिटलको ओपिडीमा मुटु रोग विशेषज्ञको कोठा हेर्न गयो भने हरेक तेस्रो बिरामी हार्ट एट्याक भएर देखिन्छ होला, मुटु कार्डियोलोजिस्टकहाँ गयो भने त्यो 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 भइसकेको छ अहिले।
हो हो।
र सबभन्दा डरलाग्दो चाहिँ हामीले विचार गर्ने कुरा के छ भने अहिले हार्ट एट्याकले कसलाई एट्याक गरिरहेछ त भन्दा 20-25 वर्षभन्दा माथि 35देखि 40 वर्षको उमेर सबभन्दा क्रिम टाइम मान्छेको लाइफमा।
ओहो।
मान्छेले पढेर आफ्नो क्यारियर बनाएर अब केही गरौँ, सोसाइटीले केही गरौँ, परिवारलाई केही गरौँ भन्ने बेलामा फ्याट्ट बिरामी हुन्छ।
केही गरौँ भन्ने बेलामा। ओहो।
भन्दा आफ्नो परिवारलाई त लस भइहाल्यो, सोसाइटीलाई कति लस छ होइन, अथवा हरेक परिवारमा लस हुँदा नेसनलाई त कति लस हुने होला।
लस भइहाल्यो।
त्यो कुराले हामीले अहिले विचार गरेनौँ भने यो महामारीले धेरै नै दुःख दिन सक्छ। पहिलेभन्दा अवेरनेस बढेको छ मान्छेहरूको। पहिलेभन्दा अब हामीलाई पहिला औषधि खुवाउनु पनि निकै नै कोसिस गर्नु पर्थ्यो मान्छेहरूलाई।
गाह्रो थियो।
जस्तै ब्लड प्रेसर औषधि खानुहुन्न, बानी लाग्छ, साइड इफेक्ट हुन्छ भनेर नखाइ पढे लेखा मान्छेहरू पनि त्यस्तो हुँदा हुँदा मलाई भन्नु अचम्म लाग्दैन, मेडिकल फिल्डमा काम गर्ने मान्छेहरूले पनि औषधि नखाएको मलाई थाहा छ, भर्सक नखाने औषधि, ऊ आफै त्यही विषयको मान्छे हो, त्यो पनि हुन्छ।
हो।
मान्छे कस्तो हुँदो रहेछ यो साइकोलोजी भन्ने कुरा, त्यसलाई कन्भिन्स गर्नु पर्थ्यो भने अब त्यति जोड गर्नु पर्दैन।
छ।
अब मान्छेहरूलाई राम्रोसित बुझाएर यो कारणले खानुपर्छ है भनेर पनि खान थालिसके। त्यही पनि कोही कोही त छोड्ने निस्किन्छन्। त्यो चाहिँ एउटा बानी अलिकति हामीले सपार्नुपर्ने हुन्छ। अब डाक्टरहरूको काममा यो कम्प्लेक्स छ कि यो मान्छेलाई बिरामी सिम्टम हेर्ने, जहाँ त्यहीँ औषधि लेख्ने त ठिकै छ, जसले पनि गरिहाल्छ होइन।
हो। ठिकै छ, त्यो त काम नै भयो।
त्योभन्दा अगाडि हामीले हाम्रो चाहिँ एउटा दायित्व के हो भने हामीले नेपाल हार्ट फाउन्डेसनको तर्फबाट एउटा हामीले आफूलाई जिम्मेवारी पनि ल्याएका छौँ कि यो रोग बढ्दैछ भने हामीले त्यसको विषयमा प्रचार प्रसार गर्नुपर्छ, त्यसबाट कसरी बच्ने भन्ने कुराहरू हामीले गर्नुपर्छ। जुन कुरा तपाईँहरूले हेल्प गरिदिइरहनु भएको छ, धन्यवाद छ। यो काम गर्नु त हामीले एकदम खोज्छौँ, यो मेसेज बाहिर जाओस्, कसैलाई फाइदा होस् भन्ने कुरा त गर्छौँ हामीले।
एक्ज्याक्टली।
त्यसपछि अब भर्सक हार्ट एट्याकै नहोस्, यदि हार्ट एट्याक भइहाल्यो भने फेरि ल फेरि अरू के छ भने नि मान्छेको साइकोलोजी, ल हार्ट एट्याक भयो जिन्दगी बर्बाद हो, त्यो पनि होइन, त्यो पनि होइन।
नो। कहाँ जाने? भनेको हार्ट एट्याक भनेको चाहिँ जीवनको अन्त होइन।
होइन, हार्ट एट्याक भएर सबै बर्बादै हुने होइन। हार्ट एट्याक भएर टाइममै हस्पिटल पुग्यौँ भने त औषधि उपचार हुन्छ नि अहिले त।
हुन्छ।
फेरि नेपालमै हुन्छ, जतिसुकै कम्प्लिकेटेड आउने कहीँ जानु पर्दैन।
फेरि
नेपालमा अहिले हार्ट ट्रान्सप्लान्ट बाहेक सबै औषधि हामी आफै नेपालमै गर्छौँ। हाम्रो एक से एक डाक्टर साहबहरू हुनुहुन्छ, यङ डाक्टर हुनुहुन्छ, टेक्निकली पर्फेक्ट हुनुहुन्छ, टेक्निकली पनि राम्रो छ, अलि सरसुविधा पनि छ, या राम्रो छ, अलि उपकरणहरू पनि राम्रा छन्, त्यसले गर्दाखेरि हुन्छ।
सार्प।
तर के भने अब हामीले चाहिँ एउटा यो कुरामा हार्ट एट्याक भएर जीवन चाहिँ सुचारू रूपले चलाउन सकिन्छ, ल राम्रो हेल्दी लाइफस्टाइल बिताउनु पनि सकिन्छ भनेर पनि बुझाउनु पर्ने अवस्था देख्छु मैले कहिलेकाहीँ।
बुझ्नु पनि जरुरी छ। हजुर।
र अर्को के छ भने अब एउटा चाहिँ रोग लाग्न नदिने पार्टमा ध्यान दिनु पऱ्यो। त्यसमा कुरा त्यही हो, खाना पिना रहन सहन, अब प्रेसर छ भने कन्ट्रोल गर्नु पऱ्यो, सुगर छ भने कन्ट्रोल गर्नु पऱ्यो, वेट धेरै छ भने ठिक्क राख्नु पऱ्यो, र टाइम टु टाइम हामीले चाहिँ हेल्थ चेकअप गर्नु पऱ्यो।
प्रिभेन्सनमा।
हामीले पहिला पनि तपाईँको कार्यक्रम भनेको थियौँ होइन, मान्छेको जन्मोत्सवको दिनमा चाहिँ हेल्थ चेकअप गर भनेर होइन।
भनेको छ। गर भनेर। म आउँछु डाक्टर साहब, म आउँछु।
त्यो हजुर, हस्,
अब अलिकति हामी सिम्पल प्रश्नबाट जाउँ।
हजुर
हामी 1 घन्टा कुरा गर्छौँ, इनडेप्थ कुराकानी गरौँ।
हजुर
एकदमै सिम्पल प्रश्नबाट हाम्रो यो पडकास्ट हेर्ने हाम्रो अडियन्सलाई पनि जानकारी होस्, हाम्रो शरीरभित्र भएको त्यो मुटु जुन चाहिँ 24 घन्टा धड्किन्छ, त्यो मुटुले खासमा के काम गर्छ र कसरी काम गर्छ, त्यो पनि हामी टेक्निकली र त्यसलाई सिम्प्लिफाई गरेर बुझ्छौँ आज।
हजुर, हो, हजुर हो। अब मुटु यस्तो चिज हो, अब यो एउटा अद्भुत अर्ग्यान हो हाम्रो शरीरको। यो मान्छेको एउटा मुठी जत्रो हुन्छ हेर्दाखेरि, 300 ग्राम लगभग होला वेट त्यसको, र त्यसले जन्मेदेखि अन्त्यसम्म काम गर्छ।
ओके, वेटको कुरा गर्दा धड्केको धड्के।
धड्केको दिनको 1,15,000 ताली धड्किन्छ,
ओहो, 1,00,015 पटक,
15,000 पटक।
1,15,000 पटक। ओके।
त्यति त धन्के त्यो मुटुले त्यति काम गर्न सक्छ। र उसले पम्प गरेर दिनको 2000 ग्यालिन जति ब्लडलाई पम्प गर्छ, त्यसले त्यो पम्प गर्छ। अनि मुटुबाट निक्लिने आर्टरीहरू सबै नसा उसलाई हामीले जोडेर हेऱ्यौँ भने 60,000 किलोमिटर हुन्छ।
त्यो रगत दौडिने
सबै हामीले एक लाइनलाई सबै जोड्दै लग्यौँ भने पृथ्वीलाई दुई ताली घेर्न पुग्छ भन्छन् होइन।
भने
त्यो मासुको सानो एउटा डल्लो हो, अहोरात्र काम गर्ने, त्यत्रो पम्प गर्छ, शरीरभरि रगत पुर्याउने काम गरिरहेको हुन्छ।
गर्ने।
र त्यसको अब हेर्दाखेरि सानो घरको एउटा हिसाब गऱ्यो भने चारवटा कोठा भए एउटा चाहिँ अर्ग्यान हो, तल दुईवटा कोठा हुन्छ, माथि दुईवटा कोठा हुन्छ होइन।
कोठा हुन्छ,
माथि र तल कोठा बिचमा भल्भ हुन्छ, अनि तलकोबाट ठुलो दुईवटा आर्टरी चाहिँ बाहिर गएको हुन्छ, जसले पम्प गरेर शरीरमा रगत पुर्याउने र शरीरबाट दुर्गन्धित रगतहरू फेरि ती फोक्सोको बाटोबाट आउने त्यो हुन्छ।
रगत पुर्याउँछ।
अब यो भल्भ छ चारवटा कोठा छ, बिचमा त्यसको पर्खाल लागेको हुन्छ। अब कसरी काम गर्छ त्यसले होइन भन्दाखेरि अब यो मुटुको एउटा त हाम्रो सेन्ट्रल नर्भस सिस्टमको पनि डाइरेक्ट त्यसमा रिलेसन हुन्छ हाम्रो ब्रेनको।
ओके
अर्को बडा इन्ट्रेस्टिङ कुरा के छ भने मुटुको आफ्नै लिटल ब्रेन भन्ने हुन्छ,
ओके, मुटुको आफ्नै।
आफ्नै भित्र लिटल ब्रेन हुन्छ। यदि हामीले मस्तिष्कको रिलेसन काटिदियौँ भने, सपोज कुनै एक्सिडेन्ट भएर मुटुलाई बाहिर राख्यौँ भने अथवा झिकेर राख्यौँ भने एकछिन चल्छ, त्यो चल्न सक्छ, त्यसले आफ्नो काम गरिरहेको छ, त्यसलाई सेन्ट्रल नर्भस सिस्टमको हेल्प बिना पनि चल्छ, त्यो आफै चल्न सक्छ, अटोमेटिक उसको चाहिँ मेकानिजमहरू हुन्छ।
ओके, त्यो आफै पनि चल्छ।
त्यो बडा इन्ट्रेस्टिङ छ। त्यो
भनेको ब्रेनको कमान्ड चाहिँ चाहिएन उसलाई,
नहुँदा पनि चल्न सक्छ, ब्रेन कमान्ड चाहिन्छ तर नहुँदा पनि चल्न सक्छ, उसको आफ्नै सानो ब्रेन पनि छ।
चल्न सक्छ। त्यो केही समयको लागि होला चल्ने भनेको,
सर्टेन टाइम चल्छ, त्यसपछि त सक्दैन होइन, तर सर्टेन टाइम चल्छ त्यो।
डेफिनेटली चल्दैन।
त्यसले गर्दाखेरि यो ट्रान्सप्लान्ट गर्दा ओर्दा पनि त्यसको पनि रोल हुन्छ। त्यो लिटल ब्रेन भन्ने कुरा चाहिँ बडा इन्ट्रेस्टिङ छ। त्यसमा चाहिँ विभिन्न किसिमका सेलहरू, विभिन्न किसिमका त्यहाँ चाहिँ अब सानो टिस्युहरू अनेक थरीका हुन्छन् जहाँ चाहिँ इनर्जी क्रिएट हुन्छ। त्यो त्यहाँबाट इनर्जी आएर त्यो इनर्जी तल पास भएर आएर अनि मुटु खुम्चिने हो, इनर्जी आएर खुम्चिने हो। अनि यसो एउटा रमाइलो कुरा एउटा म के भन्न चाहन्छु भने मान्छेले हाम्रो भनाइमा भन्छन् नि, मान्छेको ईश्वरको बास कहाँ हुन्छ भन्दा हृदयमा भन्छन् नि होइन।
हजुर, हृदयमा हुन्छ, हामी यहाँ देखाउँछौँ। हो,
अब अहिले एउटा के एक्सप्लेनेसन आइरहेको छ भने जुन हामीले हृदय भनेर भन्छौँ, हृदयमा जुन ईश्वरको बास भन्छौँ त्यही लिटल ब्रेन होला सायद, सायद त्यही होला।
सायद। ओके,
त्यो केमा पनि डिपेन्डेन्ट छैन, आफै इन्डिपेन्डेन्ट काम गर्छ, अहो रात र मुटुलाई काम गरेर हुन्छ होइन।
छैन।
त्यो एउटा त्यति सानो छ फेरि मुटु त्यति सानो, त्यसको पनि सानो एउटा पार्ट मात्रै हो, त्यो होला के भन्ने एउटा यो इन्ट्रेस्टिङ कुरा मात्रै हो।
सानो ब्रेन। हजुर हजुर,
तर यो त्यस्तो हुन्छ। र मुटुले के गर्छ भने पम्प गरेर रगतहरू शरीरभरि पठाउँछ। मुटुले रगत मात्रै पठाउँदैन, उसले अक्सिजन पठाउँछ, खाना पिनाको सबै कुराहरू पठाउँछ, भिटामिन पठाउँछ, मिनरल्स पठाउँछ, रगत जाँदा सबै कुरा जाने भयो।
सबै जाने।
अनि बडीमा जान जे जे चाहिन्छ घुमेर फर्केर त्यो फेरि फोक्सोमा जान्छ। फोक्सोमा जानलाई मुटुले नै पम्प गरेर पठाउनु पर्छ। मुटुको देब्रेतिरबाट शरीरभरि जान्छ, अनि शरीरबाट फर्किया चाहिँ भेनस भएर अनि मुटुको दायाँपट्टि भागमा त्यो रगत पस्छ, अनि त्यसले पम्प गरेर फेरि अर्को आर्टरी पम्प गरेर फोक्सोमा पठाइदिन्छ। अनि फोक्सो चाहिँ हाम्रो सफा गर्ने ठाउँ हो, त्यसले फोहोर जति झिकेर अक्सिजन भरिदिन्छ, फेरि त्यो रगतलाई फेरि स्वच्छ बनाएर अनि मुटुको देब्रेपट्टि उसले पठाइन्छ, फोक्सोबाट आउँछ फेरि।
यो क्रम त जारी रहिरहन्छ।
यो यही क्रम जारी हुने हो। अनि त्यसमा सानो कतै डिफेक्ट भयो, काहीँ रक्त सञ्चार हुन सकेन भने प्रब्लम त्यहीँबाट आउने हो।
आउने हो
जस्तै हामीले अब हार्ट एट्याक भन्छौँ, त्यो रक्त जुन सञ्चार गर्ने रक्त प्रवाहलाई जुन चाहिँ यदि बन्द भयो, अब साँगुरियो भने त्यो हुने हो।
केही गरी।
भने मुटुको ब्लड सप्लाईमा प्रब्लम आयो कि ठुलो प्रब्लम आइहाल्छ।
आइहाल्छ।
त्यसैले हामीले यो लाइफस्टाइललाई ध्यान दिनु पर्ने कारण पनि त्यो आर्टरीमा फोहोर नजमोस्, नखुम्चोस्, त्यहाँ ब्लक नहोस् भनेर गर्नुपर्ने कारण त्यति हो।
बन्द नहोस्, ब्लकेज नहोस्।
त्यो आर्टरीलाई हामीले क्लिन राख्न सक्यौँ भने खास त्यस्तो ठुलो समस्या आउँदैन।
समस्या आउँदैन।
हजुर,
अब त्यो ब्लकेज आउन नदिन, त्यसलाई चाहिँ सफा रहिरहोस् भन्नका लागि अथवा मुटुमा कुनै समस्या नआओस् भन्नका लागि हामीले गर्न पर्ने चाहिँ के हो?
हो, हजुर,
हुन त सरस्वती हामीले कुरा गरेका छौँ
हजुर। त्यसमा के छ भने अब मुटुको रोग लाग्ने कारक तत्त्वहरू पत्ता लागिसकेका छन्।
हो, अथवा त्यसमा समस्या किन आउँछ?
कारक तत्त्व पत्ता लागिसकेको छ, के कारणले आउँछ भन्ने कुरा। एउटा त वंशानुगत हुन्छ जुन हामी खास केही गर्न सक्दैनौँ, त्यसलाई हाम्रो हातमा छैन, त्यो छ।
त्यो हाम्रो हातमा छैन।
अर्को हाम्रो रहन सहन भयो, चुरोट खाने बानी, एक्सर्साइज नगर्ने, फलफुल नखाने पनि भन्छन् अहिले, अनावश्यक तनाव लिने, नेगेटिभ थट बढ्ता गर्ने, यो पनि सबै आएको छ।
ए ओके, बढ्ता गर्ने।
इन्भाइरोमेन्टको कुराहरू आएको छ, पोल्युसनहरू आएको छ होइन। र अर्को उच्च रक्तचाप जुन कन्ट्रोल छैन त्यसले पनि त्यो ब्लक गराउँछ। मधुमेह छ र कन्ट्रोल छैन त्यसले ब्लक गराउँछ।
ओके।
रगतमा आउने चिल्लो पदार्थहरू धेरै छ, नराम्रो कोलेस्ट्रोल धेरै छ, राम्रो चाहिँ कम छ, त्यसले पनि ब्लक गराउने भयो। यस्ता यसलाई रिस्क फ्याक्टर भन्छन् यसलाई। त्यसैले आफ्नो ओजन भयो, उच्च रक्तचापलाई कन्ट्रोल गर्ने, डायबिटिज भयो, खानपिनको कुराहरू भए, यो धुम्रपानलाई त्याग्नु पऱ्यो। अनि अहिले चाहिँ योग अभ्यास पनि गर्नु भन्छन्, मेडिटेसन त्यसले पनि धेरै नै फाइदा गरेको देखिएको छ।
ओके।
मेडिटेसन गर्नेहरूको यो माइन्डफुलनेस र हार्ट डिजिजको स्टडीहरू भइरहेछ धेरै नै, र त्यसको राम्रो इम्प्याक्ट परे देखिन्छ। त्यसरी यो मान्छेहरूलाई एउटा त के हो भने सिम्पल कुराहरू, सिम्पल खाना खाने, सिम्पल लाइफस्टाइल जिउने, फिजिकली एक्टिभ हुने, पोजिटिभली सोच्ने जहिले पनि, अनि हाँसी खुसी बस्ने।
जिउने।
हाँस्दाखेरि मुटुलाई एकदमै फाइदा हुन्छ। मुटुलाई सबभन्दा मनपर्ने कुरा जब तपाईँ हाँस्नुहुन्छ मुटु एकदम खुसी हुन्छ। मुटुलाई सबभन्दा मनपर्ने कुरा नै हाँसो हो, अरू केही पनि होइन।
ओहो, त्यही कुरा हामीलाई थाहा छैन।
त्यो हाँस्नुपर्छ, त्यसैले हाँस्नु पर्यो होइन। त्यसैले अलिकति रहनसहनमा चेन्ज गर्नु पर्यो, अलि लाइफस्टाइललाई कम्प्लिकेटेड नबनाऊ,
भनेको ह्याप्पी मुड चाहिँ मुटुका लागि राम्रो हो।
धेरै राम्रो, धेरै राम्रो। र अर्को कुरा के छ भने अब मुटुलाई बचाउनलाई खानपिनमा एउटा अर्को एमाउन्ट पनि कुरा छ। अब हाम्रो एकदमै अब कस्तो बानी हुन्छ भने पेट टम्म नभइकन हामीले चित्त नबुझ्ने खाँदाखेरि त्यसलाई हामीले चेन्ज गर्नुपर्छ।
नबुझ्ने।
अलिक खाउँ खाउँ लाग्दाखेरि नै खानु छोड्नुपर्छ एउटा, किनभने मान्छेलाई टन्न अगाएको बेलामा बडीले यो फेरि मर्मत गर्ने कामहरू बन्द हुन्छ बडीको। जब मान्छेलाई भोक लाग्छ अनि बडीलाई सफा गर्ने, त्यसको चाहिँ नचाहिने कुरालाई फ्याल्ने, रिकभर गर्ने, त्यो ड्यामेज भए टिस्युहरू बन्ने काम चाहिँ मान्छेलाई भोक लागेको बेलामा हुन्छ।
ओके।
त्यसैले मान्छेलाई त्यो अहिले जुन चाहिँ फास्टिङहरूको जुन रिकमेन्डेसन हुन्छ त्यसमा यो 16 घन्टा फास्टिङ गर्ने साँच्चीकै राम्रो कुरा हो त्यो।
इन्टरमिडिएट फास्टिङ भनेर अहिले
हो, इन्डियामा 16 आवर्स भन्छ, 15 भयो भने 14 भयो भने त्यति खास त फरक पर्दैन होला।
केही भएन।
त्यसमा आफ्नो अब बडी हेरेर, आफ्नो रोग हेरेर, आफ्नो अवस्था हेरेर पनि बनाउन सकिन्छ।
हजुर।
त्यति गर्दाखेरि पनि त्यो 16 घन्टा हामीले केही पनि नखाएर बस्दाखेरि बडीमा धेरै कुरा चाहिँ रिकभर हुन्छ।
ओके।
सानोतिनो ड्यामेज त आफै ठिक भइहाल्छ। नेचर धेरै बलियो कुरा हो। हामीले त्यसैले नेचरसँगै हामी जान सक्नुपर्छ, नेचरको विरुद्धमा जान मिल्दैन। त्यति गरेर हामीले आफूलाई मिलायौँ, अब सबै कुरा रिस्क फ्याक्टरलाई कन्ट्रोल गऱ्यौँ, आफ्नो हेल्थ चेकअप गरेर आफ्नो नम्बर थाहा पाऊँ भन्छौँ हामीले, कम्मरको साइज कत्रो छ होइन, त्यो हेर, हाइट अनुसार वेट के छ त्यो हेर, कोलेस्ट्रोल कस्तो छ, सुगर के छ, यो नम्बरहरू हेर्ने, आफ्नो नम्बर हेर भन्ने पनि एउटा चलन छ।
ओके। ठिक छ कि छैन? चलन छ।
त्यति गरेर बस्यौँ र फिजिकल्ली एक्टिभ भयौँ, अलिकति हाँसी खुसी गर्ने बानी बसाल्यौँ, अनि पोजिटिभ थिङ्क गर्ने होइन, अरूलाई सहयोग गर्ने, हेल्प गर्ने, त्यो पनि पोजिटिभ इम्प्याक्ट पर्छ मान्छेलाई। हामीले कसैलाई हेल्प गऱ्यौँ भने त्यो हेल्प गर्ने मान्छेलाई फाइदा त भयो, तर त्यो उसलाई भन्दा बढ्ता आफूलाई फाइदा हुन्छ। त्यो त्यस्तो हजुर मुटुलाई यति पोजिटिभ इम्प्याक्ट पर्छ, त्यो चाहिँ धेरै नै राम्रो हुन्छ।
त्यो मुटुले चाहिँ
त्यस्तो कुराले मुटुलाई हामीले बचाउन सक्छौँ, नसकिने कुरा होइन, सकिन्छ।
हो, यो सामान्य कुरा हो, तर धेरैलाई थाहा छैन, किनभने हामी हाँस्दाखेरि हाम्रो मुटु पनि खुसी हुन्छ भन्ने कुरा धेरैलाई थाहा भयो भने त मलाई लाग्छ यो पडकास्ट हेर्नेहरू अबदेखि चाहिँ हाँस्न थाल्नु पर्यो।
हो हजुर, अब हाँस्न थाल्नु पऱ्यो।
हामी यही पडकास्ट मार्फत यहाँहरूलाई पनि भन्छौँ, तपाईँ हाँस्दा तपाईँको मुटु खुसी हुन्छ।
हो, खुसी हुन्छ, एकदम एकदम साइन्टिफिकली प्रुभ भएको कुरा हो।
ओके।
त्यति
अरूलाई राम्रो सोच्दा, अरूलाई राम्रो गरिदिँदा, अरूलाई सहयोग गरिदिँदा पनि मुटु खुसी हुन्छ।
पनि मुटु खुसी हुन्छ फेरि। हामीले आफ्नो मुटुलाई माया गरिरहेको हुन्छ त्यसो गर्दाखेरि। यदि हामीले अलिकति कडा शब्द बोल्यौँ, अरूलाई चित्त दुखाउने बोल्यौँ भने उसको त अप्ठ्यारो पर्छ बिचरालाई, तर आफूलाई पनि फाइदा हुँदैन।
पर्छ।
त्यो मुटुलाई मेन्टल हेल्थमा पनि इम्प्याक्ट गर्छ त्यसले। त्यो स्ट्रेसफुल होइन, त्यो नमिठो कुरा बोल्ने, त्यसले आफूलाई पनि बेफाइदा भइरहेको हुन्छ।
हो, हो,
मेन्टल हेल्थ मुटुलाई अब धेरै बडीलाई चाहिँ त्यसले एकदम नकारात्मक असर गर्छ। यी कुराहरू बस्नलाई सिम्पल छ, सिम्पल हो नि, हाँसी खुसी गर्ने, अर्को चित्त नदुखाउने, रमाइलोसित बाँच्ने सिक्ने, त्यति त हो नि।
पोजिटिभ सोच्ने होइन।
पोजिटिभ सोच्ने
डाक्टर साहबले अघि डायबिटिज पनि एउटा महत्त्वपूर्ण रिस्क फ्याक्टर हो मुटु रोग निम्तिनका लागि भनेर उल्लेख गरिरहनु भएको थियो।
हो। हो
यो डायबिटिज र मुटु रोगलाई चाहिँ हामी कसरी सम्बन्धित छ भनेर भन्छौँ, अथवा डायबिटिज भएका बिरामीहरूलाई मुटु रोगको जोखिम बढी हो अरूको तुलनामा?
हो हो, अरूलाई भन्दा डबलै जस्तो भने पनि हुन्छ।
ओके।
डायबिटिज भएको र के हुन्छ भने यदि डायबिटिज भएर हामीले चिनीको मात्रा सन्तुलित राखेका छौँ, ओजन हाम्रो ठिक छ, फिजिकल एक्टिभ छौँ र रगतमा अरू चिल्लो पदार्थ पनि ठाउँमा छ भने हतपत डायबिटिजले पनि असर गरिहाल्दैन,
औषधि खाइरहेछौँ। ओके, कन्ट्रोलमा भएको डायबिटिजले होइन कि?
ले खास असर गरिहाल्दैन।
ओके।
गरिहाल्यो भने धेरै वर्ष 50-60 वर्ष डायबिटिज भयो भने अनि अलिकति असर गर्ला होइन, त्यो हामीले देखिरहेको कुराहरू।
गर्ला।
तर यदि डायबिटिज कन्ट्रोल छैन, हाम्रो अब लाइफस्टाइल पनि ठिक छ, चुरोट पनि खान्छौँ हामी, वेट पनि धेरै छ, एक्सर्साइज पनि गर्दैनौँ, कोलेस्ट्रोल पनि कन्ट्रोल छैन, अन्नेसरी टेन्सन पनि लिन्छौँ त्यसमाथि होइन, भने चाहिँ डायबिटिजले के हुन्छ, त्यो भेसरहरूलाई ड्यामेज गर्छ।
बढी छ।
यो जुन रक्त सञ्चार गर्ने उसको भित्रीपट्टि भाग हुन्छ, एपिथेलियल सेल भन्छ, त्यो आर्टरीको भित्रको बग्ने नलीको चाहिँ भित्री भाग चाहिँ त्यो ड्यामेज हुन्छ, सुगरले ड्यामेज गरिदिन्छ।
रगत बग्ने नली भित्री सुगरले गर्दा चाहिँ
त्यो ड्यामेज गरेपछि त्यहाँ थ्रम्बस फर्मेसन हुने हो। अर्को
भनेको नचाहिने कुराहरू त्यहाँ जम्न थाल्छ।
त्यहाँ चाहिँ जम्न थाल्छ, थुप्रिन्छ, ब्लक गरिदिन्छ।
ओके।
त्यो जमेको रगतको डल्लो फुटेर रगत बग्यो भने त्यसले पनि फेरि ब्लक गरिदिन्छ होइन।
गरिदिन्छ।
त्यसरी त्यसरी सुरु हुने हो। र कतिले आर्टरीलाई कडा बनाउँछन् डायबिटिजको, नसालाई ड्यामेज गर्छ, नसाले कामै गर्नु छोड्छ। त्यसैले डायबिटिजहरूलाई साइलेन्ट हार्ट एट्याक हुन्छ भन्छ नि हामीले। त्यो किन हो भने हार्ट एट्याक उसलाई पेन नभए होइन, पेन हुन्छ, बिचराले थाहा पाउँदैन। त्यो पेन थाहा पाउने नर्भ चाहिँ डायबिटिजले ध्वस्त पारिदिइसकेको हुन्छ। जुन सेन्स गर्ने नर्भ छ त्यो नै ड्यामेज भइसकेको हुन्छ, अनि उसलाई पेन हुँदैन। अनि अब हामीले चाहिँ त्यसलाई टेक्निकली साइलेन्ट हार्ट एट्याक भन्छौँ।
ओके।
पेन त छ तर उसले थाहा नपाउने हो कि त्यो।
जसलाई डायबिटिज छ उहाँहरूले चाहिँ थाहा पाउनुहुन्न।
कहिलेकाहीँ हार्ट एट्याक हुन्छ तर थाहा नै हुँदैन। त्यो कति हुन्छ, हामी कहाँ बिरामीहरू आउनुहुन्छ, डायबिटिजहरू हुनुहुन्छ, कुरा सुन्दै गयो अलिअलि लक्षण थाहा पाइहाल्छौँ हामीले। अब धेरै वर्ष अनुभव भयो त्यो कारणले पनि होला।
हो।
हेर्दै गयो भने उसलाई कहिलेकाहीँ हार्ट एट्याक भइसकेको हुन्छ कति वर्ष अगाडि, उसले थाहा नै हुँदैन।
तर उसलाई थाहा छैन।
अनि त्यसलाई खोतल्दै गयो यस्तो के भन्यो, अनि हो मलाई एक दिन एकदम जिउसु गल्या थियो, रुगासो लाग्यो होला, थकाइ लाग्यो के हो भन्ठाने त्यसरी एक्सप्लेन गर्छन् मान्छेहरूले। र त्यसले गर्दा त्यो हार्ट एट्याक भए पनि कहिलेकाहीँ मिस हुन्छ। सानो हार्ट एट्याक छ भने त खास कम्प्लिकेसन पनि हुँदैन र त्यसमा भइरहेको हुन्छ।
हुँदैन। ब्लकेज त त्यहाँभित्र भइरहेको हुनसक्छ।
र त्यसमा एउटा के छ भने यो महिलाहरू र पुरुषमा फेरि अलिकति फरक छ।
कसरी डाक्टर साहब?
पुरुषहरूको लक्षण जुन हामीले भन्छौँ नि, एकदम छाती दुख्ने, छाती भारी हुने, स्याहाँ हुने, अब यो हिँड्दाखेरि दुख्ने, अनेक टिपिकल जुन हार्ट एट्याकको जुन हामीले भन्ने जुन लक्षणहरू छ त्यो महिलाहरू नहुनु पनि सक्छ, नहुनु पनि सक्छ।
नहुन पनि सक्छ।
र महिलाहरूलाई चाहिँ चाँडै थकाइ लाग्ने, अनि एक्सप्लेन गर्छन्, अब अफिसमा काम गऱ्यो, घरमा काम गऱ्यो, थाक्यो होला, बिहानदेखि बिजी हुन्छन् महिलाहरू होइन।
हो, हो। बिहानदेखि बिजी हुन्छ, बच्चाले दुःख दियो,
उनीहरू बच्चा हेर्नु पऱ्यो, स्कुल हेर्नु पऱ्यो, आफ्नो अफिस पऱ्यो, घर हेर्नु पऱ्यो, भने लोड त धेरै छ नि त।
घर हेर्नु पर्यो। छ।
अनि थकाइ लाग्नु स्वाभाविक हो, थकाइ लाग्यो भन्ने ठान्छन्, जिउ गलिया मात्रै हुनसक्छ कहिलेकाहीँ होइन। अर्को इरिटेसन बढ्छ, छातीमा ठ्याक्कै नदुखेर अलि अप्ठ्यारो जस्तो मात्रै फिलिङ पनि हुन्छ कहिलेकाहीँ, कहिलेकाहीँ मुटु हाने जस्तो गर्छ, अब कहिलेकाहीँ रिङ्गटा लगाएर देखा पर्छ, अनि एटिपिकल हुन्छ महिलाहरूलाई,
हुनसक्छ। ठ्याक्कै यही भन्ने चाहिँ हुँदैन।
गाह्रो हुन्छ। त्यसैले कति त ठाउँमा महिलाहरूलाई राम्रो मुटुरोग विशेषज्ञहरूले पनि मिस गरेको रेकर्ड छ संसारमा। त्यसले गर्दाखेरि वर्ल्ड हार्ट फेडरेसनले गो रेड फर वुमेन भनेर एउटा आन्दोलनै गरेको छ।
हजुर।
एउटा ठुलो एउटा चाहिँ आन्दोलन छ गो रेड फर वुमेन भनेर, त्यो रातो चाहिँ वुमेनहरूलाई ध्यान दिऊ तिमीहरू भनेर, त्यसै न हो त्यो छन् भनेर त्यो एउटा उनी छ अभियानै चलाएको छ होइन।
ए। ध्यान देऊ, उनीहरू पनि रेड एकदम रेड जोनमा छन्। ओके।
र कहाँसम्म पनि भयो भने हाम्रो मेडिकल रिसर्च जति भएको छ पहिला त्यसमा महिलाहरूलाई राख्दैन थिए, महिलाहरूलाई मुटु रोग हुँदैन भनेर पुरुषहरू मात्रै स्टडी हुन्छ जति।
हो, महिलाहरू बाहिर हुँदैन।
त्यसैले हाम्रो पुरानो पहिलाको रिसर्चरको डेटाहरू महिलाहरूलाई लागु हुँदैन त्यो
रिसर्चहरू हेर्दाखेरि हो, इभन अहिले पनि महिलालाई चाहिँ कम मात्रै हुन्छ हार्ट डिजिज भनेको हामी अहिले पनि सुन्छौँ, त्यस्तो हो र?
सुनिन्छ। त्यसमा एउटा चाहिँ कारण के छ भने जुन इस्ट्रोजन जुन महिलाहरूको हार्मोन, त्यसले मुटु रोगबाट बचाउने काम गर्छ, त्यो एउटा प्रोटेक्सन छ महिलाहरूको, नभए होइन त्यो छ। तर त्यो महिलाको पनि रिस्क फ्याक्टर उसले याद गर्दैन, त्यही अघिकै कुरा, फेरि प्रेसर कन्ट्रोल छैन, सुगर कन्ट्रोल छैन, ओजन धेरै छ, अनावश्यक तनाव छ, धुम्रपान छ, सबै छ भने त उही हो कुरा उही हो।
छैन, सुगर छ भने त त्यो जोनमा त पर्यो।
अनि अर्को मेनोपज पछि अनि पुरुष सरी हुन्छन् उनीहरू पनि, मेनोपज प्रोटेक्सन छ, एउटा प्रोटेक्सन छ, त्यो प्रोटेक्सन हामीले हेल्प गऱ्यौँ भने त्यसले पुरै काम गर्न पाउँछ, होइन हामी उपद्रव गर्न थाल्यौँ भने त्यो हार्मोनले काम नगर्न पनि सक्छ, त्यसकै भरमा बस्नु चाहिँ हुँदैन।
ओके। त्यो मेनोपजसम्म चाहिँ एउटा ब्यारियर जस्तो भयो, प्रोटेक्सन भयो त्यो हर्मोनको कारणले। नगर्न पनि सक्छ।
तर प्रोटेक्सन छ, नेचरले दिएको छ प्रोटेक्सन, नदिए होइन छ, तर त्यसलाई हामीले अब मिलाउनु सक्नुपर्छ, कुरा त्यति मात्रै हो।
प्रोटेक्सन छ भनेर जे पनि खाइदिने, लाइफस्टाइल पनि अनहेल्दी गऱ्यो भने त फेरि
त मिल्दैन, त्यो सक्दैन, त्यो कहाँ थान्न सक्छ र, त्यो सक्दै सक्दैन हो।
सक्दै सक्दैन।
त्यसैले यो कुराबाट यो महिला र पुरुषको पनि कुरामा ध्यान दिनुपर्छ हामीले अलिकति।
एक्ज्याक्टली।
र अर्को चाहिँ यो उमेरको अब बिर्सिए पनि हुन्छ, यति उमेरमा हार्ट एट्याक हुन्छ, अब त्यो बिर्सिने जसलाई पनि हुनसक्छ।
म यसमै आउँदै थिएँ।
हजुर,
हामीले पहिला पहिला के सुन्थ्यौँ भने मुटु रोग भनेको चाहिँ इभन हार्ट एट्याकै पनि 50-60 वर्षपछि अथवा अलिक उमेर भएपछि, अलिक बुढो भएपछि लाग्ने रोग हो भनेको हामी सुन्थ्यौँ कि।
हो हो हो
तर अहिले डाक्टर साहबले भनिसक्नुभयो 19 वर्षको बच्चालाई चाहिँ हार्ट एट्याक भएर मैले उपचार गर्नु पऱ्यो भनेर यहाँले नै उल्लेख गरिसक्नु भएको छ।
हो हो।
भने यो कम उमेरमै हार्ट एट्याक अथवा मुटु रोग नै बढ्नु पछाडि चाहिँ कारण के जस्तो लाग्छ डाक्टर साहब?
त्यो पहिला हुनु पनि हो, हामीले पढ्दाखेरि पनि हाम्रो पुरानो पुरानो टेक्स्ट बुकहरू हेऱ्यो भने मुटु रोग लाग्ने उमेर त्यही 40-45 भन्दा माथि, 50-60 वर्ष पुगेका हुन्थ्यो, देख्दामा त्यही देखिन्थ्यो।
हो, 50भन्दा माथि।
हामीले काम गर्दा प्र्याक्टिकल गर्दा इन्स्टिट्युट अफ त्यही थियो, इन्स्टिट्युट अफ कार्डियोलोजीमा मैले काम गरेँ, पोस्ट ग्रेजुएसन त्यही गरेँ।
प्र्याक्टिस पनि त्यही हुन्थ्यो।
अब त्यहाँ गर्दाखेरि पनि खै बच्चाहरू यङ मान्छेलाई हार्ट एट्याक भएको त देखिएन, थिएन पनि, थिएन, खालि अलि वृद्धहरू नै आउँथे होइन।
देखिएन, कहिले उपचार गर्नु नि परेन।
अब पछि हामी पनि काम गर्न आउँदा पनि त्यही थियो सिचुएसन। अब यसरी अहिले चेन्ज भएको छ, सायद त्यो चाहिँ अब इन्भाइरोमेन्टल फ्याक्टर हो एउटा, अर्को चाहिँ मान्छेको रहनसहनै हो, लाइफस्टाइल। मान्छेको चाहिँ अब आधुनिक लाइफस्टाइलको नाममा हामी गलत काम गरिरहेछौँ कि, त्यो चाहिँ बिर्सिनु हुँदैन। किन गएर बाटो गएको छौँ हामीले, किनभने यो धुम्रपान गर्ने बढेको छ वास्तवमा।
गलत बाटो गइरहेछौँ। अहिले त झन् धुम्रपान मात्रै होइन, हुक्का, सिसा अनेक थरीको नाममा
के के आएछ, के के आएछ झन् त्यो रूप बदलिएर आयो। चुरोट खाने चाहिँ मान्छेहरूले अलिकति अदब आयो। हामीले नेपाल हार्ट फाउन्डेसन र क्यान्सर सोसाइटी, नेपाल क्यान्सर सोसाइटी र नेपाल हार्ट फाउन्डेसनले धेरै मेहनत गरेर त्यो चुरोटको बट्टामा डरलाग्दो फोटो राख्न लाग्यो, त्यो पनि खान्छन् मान्छेले, त्यस चुरोट चाहिँ खान्छन्।
खान्छन्, बट्टा फालिदिन्छन्, त्यो सिगरेट लिएर खान्छन्।
तर अब हुक्का रे के रे के रे अनेक थरीको कलर हुक्का, अब अनेक थरी धुवाँ पनि कलरफुल आउने, ई सिगरेटहरू, ई सिगरेट झन् डेन्जरस भन्ने कुरा आइरहेछ अहिले होइन।
ई सिगरेट, ई सिगरेट
यस्ता कुराहरू आइरहेछ। अब खानपिनमा पनि फास्ट फुडले जित्दैछ, जहाँ गए पनि मान्छेले अब बर्गर खानु पनि पिज्जा खानु पनि फास्ट खायो हिँड्यो, टाइम छैन भनेर त्यो टाइम नभए होइन, टाइम म्यानेज गर्न नसके हो होइन।
जित्दैछ। टाइम छैन।
अब हामीले देखाएको छौँ नि त, अमेरिकाको प्रेसिडेन्ट पनि दौड्छ, टाइम हेरेर दौड्याहरू होइन नि। अब उसलाई त होइन कति लोड होला के होला। हामीको पनि कति मान्छेहरू छन् बिजी मान्छे पनि एक्सर्साइज रेगुलर गरिरहेछन्, नेपालमा नभए होइन इन्डियामा जहाँ पनि छन् नि।
गरिरहेछन्।
त्यो जसले टाइम म्यानेज गर्छ उसले सबै कुरा भ्याउँछ, जसले टाइम म्यानेज गर्न सक्दैन अनि उसलाई केही पनि पुग्दैन, टाइम पनि पुग्दैन, केही गर्नु पनि भ्याउँदैन उसले।
भ्याउँदै भ्याउँदिनँ म, टाइम छैन भन्छ।
त्यो एउटा बानी नै भइसकेको हुन्छ। तर रक्सी खानु भ्याउँछ, चुरोट खानु भ्याउँछ, पार्टी एटेन्ड गर्नु भ्याउँछ, बसेर तास खेल्ने पनि हुन्छन् कोही कोही, त्यो पनि भ्याउँछन् होइन, गफ गर्न भ्याउँछन् अन्नेसरी होइन।
भ्याउँछन्।
त्यसैले अरू कुरा सबै भ्याउने, आफ्नो हेल्थको लागि काम गर्ने चाहिँ के पनि नभ्याउनु त भएन नि, त्यो चाहिँ
तर भ्याउने, एक्सर्साइज गर्न नभ्याउने, दौडिन नभ्याउने,
नभ्याउने, अनि अरू काम गर्न भ्याउने, फेरि त्यो चाहिँ मिलाउनुपर्छ हामीले।
भ्याउने।
त्यो यो कुरा हो। यो त्यसैले त्यो मुटु रोग बढ्ने कारणहरूमा यो रहनसहन, खानपिन, लाइफस्टाइल मान्छेहरूको अन्नेसरी स्ट्रेस। अब यो मान्छेलाई प्रेसर पनि छ अहिले, नभए होइन, तर प्रेसरलाई न्युट्रलाइज गर्ने के गर्नु त?
छ, स्ट्रेस छ, कम्पिटिसन छ।
मान्छेलाई हामीले स्ट्रेस नलिउँ भन्छौँ कि, तर स्ट्रेस नलिकन सम्भावना छैन।
स्ट्रेस त सबैलाई छ, धेरै थोरै।
स्ट्रेस हुनु पनि पर्छ अलिकति, स्ट्रेस भएन भने प्रगति हुँदैन होइन। मान्छे डिस्ट्रेस हुनु हुँदैन, त्यो अलिकति फरक छ। अब हानि गर्ने किसिमबाट चाहिँ हुनु भएन।
हुनु भएन।
स्ट्रेस अलिअलि त काम गर्ने मान्छेलाई हुन्छ लाइफमा, यो मोडर्न लाइफमा कम्पिटिसन छ, बजारमा बिक्नु पर्यो, प्रोफेसन सबैको आफ्नो आफ्नो हुन्छ, हरेक प्रोफेसनमा कम्पिटिसन छ, त्यो हुनु पनि पर्छ, न देश कसरी माथि जान्छ होइन।
आफ्नो छ। अरे
तर त्यसलाई कसरी न्युट्रलाइज गर्ने त भन्दा त्यही हो, रेगुलर एक्सर्साइज गर्ने, योग गर्ने, यो ध्यानहरू गर्ने, पोजिटिभ सोच्ने, हाँस खेल गर्ने, स्ट्रेसलाई न्युट्रलाइज गर्छ यसले।
ध्यान गर्ने, पोजिटिभ सोच्ने।
जति स्ट्रेस भए पनि हामीले न्युट्रलाइज गर्न सक्छौँ। टाइममा सुत्ने, टाइममा उठ्ने, यी कुराहरूले हामीले न्युट्रलाइज गर्न सक्छौँ। त्यसैले अब यो छ, रिस्क फ्याक्टर छ, तर त्यसको उपाय पनि त छ नि। त्यो हाम्रो हातमै छ यी सब कुराहरू। खालि एउटा चाहिँ यो वंशानुगत फ्याक्टर बाहेक सबै हाम्रो हातमा छ। आफूले गर्न सक्ने काम पनि नगर्नु त भएन नि, त्यतिको।
भएन। फ्यामिली हिस्ट्रीमा यदि कसैलाई मुटु रोग छ, यदि फ्यामिलीमा कोही चाहिँ हार्ट एट्याककै कारण अथवा अन्य मुटु रोगको कारणले डेथ भएको छ भने त्यसपछिको जेनेरेसनहरू पनि डेन्जर जोनमा पर्यो।
हजुर हो। अलिकति कस्तो हुन्छ भने जसको फ्यामिलीमा मुटु रोगको केही पनि छैन र अर्को फ्यामिलीमा चाहिँ मुटु रोग छ, उसको आमापट्टि छ, बुवापट्टि छ भने त्यो फ्यामिलीमा त्यो मुटु रोग नहुने फ्यामिलीलाई भन्दा मुटु रोग हुने चान्स बढी हुन्छ।
बुवापट्टि छ। ओके,
तर त्यो फ्यामिलीमा भयो भन्दा सबैलाई हुन्छै भन्ने ग्यारेन्टी हुँदैन।
हुन्छ भन्ने छैन।
फेरि यो कस्तो हुन्छ भने यो वंशानुगत आउने ठ्याक्कै छोरालाई नातिका पनि जान सक्छ कहिलेकाहीँ, त्यो
ओके ओके, ए छोरालाई नभएर नातिलाई जान सक्छ अथवा नातिनीलाई जान सक्छ।
त्यो जान सक्छ। त्यो जेनेटिकली त्यो चाहिँ कसरी त्यो भाग लाग्छ त्यसमा भर पर्छ त्यो होइन।
ओके,
त्यो कहिलेकाहीँ त्यो अर्को जेनेरेसनमा पुगेको हुन्छ।
पुग्न सक्छ।
त्यो क्रोमोसोमहरू त त्यही हो, एक्स र वाइ क्रोमोसोमहरू हुन्छ, त्यसो क्रस गर्ने चेन्ज गर्ने, त्यसले गर्दाखेरि त्यो चाहिँ अब अहिले अहिले चाहिँ अब मोडर्न उसले मान्छेले जिनोम प्रोजेक्ट आएपछि अब त्यो क्रोमोसोमको जिन नै पत्ता लगाइसकेका छन्।
हजुर, जिनोम सिक्वेन्सिङ। हो,
यो जिन चाहिँ ठिक पाऱ्यो भने हार्ट एट्याक हुँदैन, यो जिन पाऱ्यो भने क्यान्सर हुँदैन, यो जिन पाऱ्यो भने आँखाको रङ कालो बनाउन सकिन्छ, यो जिन भयो भने मान्छेको नाक ठुलो बनाउन सकिन्छ।
यो जिन पाऱ्यो भने क्यान्सर हुँदैन। भन्न सकिन्छ।
त्यस्ता त्यस्ता कुराहरू आइरहेछन् अहिले।
त्यो त हाइटेकको कुरा भयो। हामी कहाँ
हाइटेक कुरा भयो। तर यो कस्तो छ भने पहिला यो चाहिँ अब साइन्टिफिक फ्यान्टाइज जस्तो लाग्थ्यो, त्यो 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 फिक्सनहरूमा हुने कुरा जस्तो लाग्थ्यो भने अहिले प्र्याक्टिकल आइसक्यो।
हो थियो, तर अब अहिले त आइसक्यो।
कति कुरा त युज पनि भइसकेको छ। अब हामी आउनु त आउँछ तर ढिलो आउला, त्यो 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 भइसकेको छ।
हामी कहाँ चाहिँ भलै ढिलो आउला, आउँछ।
त्यसकारण अब अलिकति आफ्नो हातमा भएको कुरा कन्ट्रोल गरौँ, खुसी साथ बसौँ, अनि त्यति हो गर्नुपर्ने, भेरी सिम्पल।
अब हामी अलिकति उपचार कुरा गरौँ डाक्टर साहब।
हजुर हजुर
अब कुनै व्यक्तिलाई मुटु रोग लागिहाल्यो, म उच्च रक्तचापमा पनि आउँछु किनभने यो धेरैको चासोको विषय पनि हो, धेरैलाई समस्या पनि छ।
हजुर हजुर हो
कुनै व्यक्तिलाई मुटु रोग लाग्यो भने सबै खालका उपचारहरू नेपालमै उपलब्ध छ र ती उपचार प्रविधिहरू के के हुन्छन्, हामीले चाहिँ वान बाई वान कुरा गर्दाखेरि।
छ। हजुर हजुर, यसो के हुन्छ भने मुटु रोग लाग्ने कारणहरू जब हुन्छ मान्छेलाई र उसले रेगुलर हेल्थ चेकअप गरेर कुनै चिकित्सकको परामर्शमा आफ्नो प्लानिङ गर्नुपर्छ।
ओके।
जस्तै ब्लड प्रेसर छ, डायबिटिज छ, कोलेस्ट्रोल हाई छ भने त्यसमा डाइरेक्सन गरेर हामीले हेर्नुपर्ने हुन्छ। अब कतिलाई लाइफस्टाइल चेन्ज गराएर, डाइट मिलाएर, एक्सर्साइज गराएर ओजन घटाउँदा पनि त्यो सुगर लेभल पनि कम हुनसक्छ कसै कसैको, लिपिडहरू पनि ठाउँमा बस्न सक्छ, वेट पनि मेन्टेन हुनसक्छ, तर कसै कसैलाई हुँदैन, कसै कसैलाई मेडिसिनै दिनुपर्ने अवस्था आउँछ।
सक्छ। हुनसक्छ। ओके,
त्यो मेडिसिन दिँदाखेरि अब डाक्टरहरूले हेरेर अब डायबिटिज पनि छ, ब्लड प्रेसर पनि छ भने एउटा ग्रुपको औषधि दिनुपर्ने हुन्छ, जसले गर्दा मुटुलाई किडनीलाई बचाउने लक्षण भएको औषधि दिनु पर्यो।
दिनु पर्यो। ओके,
होइन अब ब्लड प्रेसर मात्रै छ भने अरू केही छैन भने त्यो एउटा ग्रुप औषधि त्यसलाई गर्दा काम गर्छ।
अरू केही छैन। ओके।
अब ब्लड प्रेसर मुटुमा प्रब्लम छ भने अर्को ग्रुप औषधि छ होइन, त्यसरी त्यो डाक्टरले त्यो औषधि छुट्याइदिया हुन्छ।
ओके,
र अब डाक्टरले गएर जचाउँदाखेरि यो रगत जाँच्ने, एक्सरे गर्ने, इसिजी गर्ने साधारण कुराहरू भए।
कुरा भयो।
एउटा कुरा के छ भने हामीले अलिकति अब रिस्क छ, सर्टेन अब टाइम पनि भइसकेको छ भने चाहिँ अलिक फर्दर चेकहरू गर्ने बानी अलिकति हुनुपर्छ। त हुन त डाक्टर साहबहरूले त्यो एडभाइस गर्नुहुन्छ अचेल, अब इको गर्ने, स्ट्रेस टेस्ट गर्ने होइन, सिम्पल कुरा हो।
ओके।
इको भने अल्ट्रासाउन्ड हो, मुटुको फङ्सनहरू हेर्ने हो। अहिले हामीले सिम्पल इको पहिला M mode 2D real image हेर्ने, कलर डप्लर मात्रै हुन्थ्यो भने अहिले हामीले लङ्गिच्युडनल एक्सिसहरू पनि हेर्छौँ।
अहिले त
त्यो इकोबाट पनि धेरै कुरा इन्फर्मेसन आउँछ।
थाहा हुन्छ।
र त्यसपछि उसलाई अलिकति एक्सर्साइज गरेर हेर्दाखेरि अनि मुटुमा रक्त सञ्चार ठिक छ कि छैन भन्ने कुरा देखाउँछ त्यसले।
ओके।
त्यहाँ यदि अब त्यो टिएमटी गर्दा पोजिटिभ आयो भने चाहिँ मुटुमा ब्लक छ कि अब आर्टरी खुम्च्या मात्रै हो कि भन्ने कुरा आयो।
ओके।
अब त्यो देखिएपछि त्यसलाई अब हामीले त हेर्नुपर्ने हुन्छ, आर्टरीमा ब्लक छ कि के छ।
हो।
त्यसको लागि हामीले एन्जियोग्राम गर्नुपर्छ। एन्जियोग्राम नेपालमा धेरै ठाउँमा हुन्छ, काठमाडौँ बाहिर पनि धेरै ठाउँ हुन थालिसक्यो, एक किसिमबाट रुटिन भइसकेको छ।
चेकअप नै हो।
हामीसित एन्जियोग्राम गर्ने सक्ने कार्डियोलोजिस्ट डाक्टर साहबहरू हुनुहुन्छ, मजाले हुनुहुन्छ, अझ पुगेको छैन, हाम्रो पालो जस्तो होइन, अझ पुगेको छैन, तर धेरै ठाउँमा भइसकेको छ र इन्टरनेसनल स्ट्यान्डर्डहरू काम हुन्छ।
थुप्रै हुनुहुन्छ। यहाँहरूको पालामा जस्तो होइन। ओके, त्योबाट पनि धेरै थाहा हुन्छ।
त्यसबाट अब ठ्याक्कै थाहा भइहाल्छ ब्लक छ कि के छ। अब ब्लक छ भने कति पर्सेन्टेज छ होइन, अब त्यसलाई औषध मात्रै खाएर छोड्नु हुने छ कि 40, 30, 40, 50, 60% छ भने औषधि खाने, लाइफस्टाइल चेन्ज गर्ने बस्ने हो, केही पनि गर्नु परेन।
छ कि?
अब ब्लक छ 90%, 95% छ भने राख्नु भएन, त्यो त ब्लक भयो भने हार्ट एट्याक हुने डर भयो होइन।
भएन, सर्जरी गर्नु पर्यो।
अनि ब्लक कहाँ छ, मेन ब्रान्चमा छ भने त्यसलाई खोल्नु पऱ्यो।
ओके।
अब ब्लक सरमा काहीँ सानो ब्रान्चमा छ भने औषधि खाएर बसे भयो। अब त्यो कुरा डिसाइड गर्ने एन्जियोग्राम गर्नुपर्छ जुन हामीको उपलब्ध छ। र एन्जियोप्लास्टी पनि हामीको राम्रो हुन्छ। अब कसै कसैले एन्जियोप्लास्टी मात्रै नगरेर बाइपास सर्जरी पनि गर्नुपर्ने हुन्छ। अब बाइपास सर्जरी भने अब एउटा ठाउँ ब्लक भयो, जस्तै हामी सडक बिग्रिँदा बाइपास गरेर ट्राफिकले पठाउँछ नि हामीलाई, त्यस्तै बाइपास गरेर अर्को आर्टरी हालिदिनु,
मेन रोड चाहिँ बिग्रिया छ, तपाईँहरू करिडरको बाटो जानुहोस् भने जस्तो, त्यो चाहिँ बाइपास सर्जरी हो।
बाटो जानुहोस् भने जस्तै। हजुर, त्यसलाई बाइपास आफ्नै जिउकै आर्टरी अथवा भेन काटेर बाइपास गरेर जोडिदियो भने त्यसले बाइपास सर्जरी भने अर्को चाहिँ बनाएको हुन्छ।
अर्को बाटो बनाइदियौँ।
त्यो पनि नेपालमा राम्रो हुन्छ।
ओके,
अब एउटा कुरा चाहिँ हामीले सबैले एउटा विचार गर्नुपर्ने कुरा के छ भने नेपालमा एन्जियोप्लास्टी गर्ने डाक्टर साहबहरू हामी कहाँ हुनुहुन्छ, बढ्दै पनि हुनुहुन्छ।
थुप्रै हुनुहुन्छ।
कार्डियक सर्जनहरू चाहिँ कम भइरहनु भएको छ।
ओके।
जुन पहिलाका फेमस कार्डियक सर्जनहरू हो, म नाउँ नलिउँ किन नाउँ लिँदा कसैको छुट्ला फेरि होइन, फेमस भन्नुहुन्थ्यो, अब कम भइरहेको छ, उहाँहरू अलमोस्ट रिटायर हुन थाल्नुभयो।
छुट्ला। थाल्नुभयो अर्को नयाँ सर्जनहरू।
अब नयाँ जेनेरेसन अब सिट छ पढ्न आऊ भन्दा पनि आएको छैनन्।
ओके।
अब अहिले यसपालि चाहिँ पोहोर साल एक दुईजना आउनु भएको छ भने सुनेको छु मैले, त्यो राम्रो एउटा हो।
हजुर।
किनभने त्यसमा चाहिँ अलिकति हामीले हाम्रो मेडिकल फ्याटर्निटीले पनि याद गरिदिनु पऱ्यो, कार्डियक सर्जरी पढ्नु पऱ्यो अलिकति कसैले त,
कि सर्जन किनभने यति धेरै मुटुको सर्जरी गर्नुपर्ने छ अनि भएको डक्टरहरू रिटायर्ड हुने अनि नयाँ नआउने पनि अप्ठ्यारो भयो।
मान्छे कम भइरहेछ, नयाँ नआउने भन्दा त अप्ठ्यारो भयो। त्यसले गर्दा त्यो एउटा पार्ट चाहिँ भनिहाल्यो यो मौकाको फाइदा लिएर, किनभने पछि आएर हुने समस्या हो कि।
हजुर।
त्यसले गर्दा उपचारमा अहिले नेपालमा सबै किसिमको उपचार सम्भव छ, भइ पनि रहेछ, कहीँ जानु पर्दैन।
पर्दैन।
कतै
एन्जियोप्लास्टी र बाइपास सर्जरीमा चाहिँ के फरक छ डाक्टर साहब?
हजुर एन्जियोप्लास्टी सर्टेन ठाउँमा ब्लकेट छ कोरोनरी आर्टरीको भने त्यो ब्लकेटलाई खोल्ने हो।
हामीले कसरी बुझ्ने? खोल्ने।
हामीले तार पठाउँछौँ, तारमा सानो चाहिँ त्यो स्प्रिङ जस्तो फिटमा हुन्छ, बेलुन भनौँ न, अनि त्यसलाई बाहिर फुकेर त्यसलाई थिचेर मात्रै खोलिदिए पनि पुग्छ कतिलाई।
बलुन, ओके।
कतिलाई त्यो बेलुनले थिचेर छोड्दाखेरि फेरि खुम्चिने डर देख्यो भने चाहिँ अनि त्यहाँ तारको जाली जस्तो स्टेन्ट भन्छ, त्यो तारको जाली जस्तो अनि त्यसलाई चाहिँ खोलेर अनि छोडिदिने हो।
स्टेन्ट भन्छ, ओके। सुन्छौँ हामी स्टेन्ट भनेको।
त्यो जाली त्यहाँ बसिरहेको छ, अनि तार झिक्यो, त्यो जाली त्यहीँ बस्छ, त्यो चाहिँ एन्जियोप्लास्टी भयो।
ओके।
त्यसलाई चाहिँ पिटिसिए भन्छ, एन्जियोप्लास्टी भयो।
ओके।
अब अहिले के छ भने प्राइमेरी एन्जियोप्लास्टी भन्ने चाहिँ चलन आएको छ, त्यो एकदम राम्रो उपाय हो। त्यो चाहिँ हार्ट एट्याक भएको गोल्डन पिरियड भन्छ, सर्टेन टाइम भनौँ न, अब 1 घन्टा 2 घन्टा भन्ने पनि 2 घन्टासम्म पनि यदि हस्पिटल पुगेर भन्यो भने हामीले उसलाई एन्जियो गरिहाल्ने र ब्लकेज पनि खोलिदिइहाल्ने, तुरुन्तै खोलिदिने, त्यो प्राइमेरी एन्जियोप्लास्टी।
1 घन्टा, 2 घन्टा। तुरुन्तै खोलिदिइहाल्यो।
त्यसको फाइदा के हुन्छ भने जब ब्लकेट भएर मुटुमा रक्त सञ्चार हुँदैन, मुटुको मांसपेशीहरू मर्न थाल्छन् होइन, ड्यामेज हुने एरिया बढ्दै जान्छ।
हो,
तुरुन्त खोलिदियौँ भने धेरै ड्यामेज हुनु पाएन, उसको मुटु स्वस्थै बस्छ।
पाएन, ओके।
त्यसैले प्राइमेरी एन्जियोप्लास्टीमा हामीले जोड गर्छौँ अचेल, त्यो सम्भव छ। त्यस कारण त सबै कुरा गर्न सकिन्छ अहिले,
तर अब त्यो हार्ट एट्याक हुँदा चाहिँ यहाँले भन्नुभयो जस्तै त्यो गोल्डेन आवरमा चाहिँ पुर्याउनु पर्यो।
पुऱ्याउनुपर्छ, त्यो जानुपर्छ। अनि मात्रै डाक्टरले के गर्न सक्छ।
ओके।
ढिलो हो भने त्यो क्लासिकल ट्रिटमेन्टमा परिन्छ फेरि, अब त्यो ड्यामेज भएको हुन्छ, अलिकति लम्बे चौडै हुन्छ कुरा हुन्छ र त्यति राम्रो रिजल्ट पनि नआउन सक्छ,
परिन्छ। नआउन सक्छ, तर तुरुन्त गरियो भने त रिजल्ट पनि राम्रो आयो, मुटु पनि बच्यो।
मुटु पनि बच्यो।
अब त्यो हार्ट एट्याक भएको एकजना व्यक्तिले कसरी थाहा पाउने त?
हजुर,
यसको केही टिपिकल लक्षणहरू हुन्छ जुन चाहिँ हामीले नोटिस गर्न सक्छौँ,
अब हजुर हुन्छ। अब यसमा के हुन्छ भने हार्ट एट्याक कहिलेकाहीँ हार्ट एट्याक अब साइलेन्ट हुन्छ, अहिले हामी कुरा गरिहाल्यौँ,
जुन चाहिँ डायबिटिज पेसेन्टलाई बढी चाहिँ हुन्छ?
हजुर बढी हुन्छ। अनि अर्को के छ भने हार्ट एट्याकको क्लासिकल सिम्टमहरू भने छाती दुख्ने नै हो। र दुखाइ चाहिँ हामीले एउटा ध्यान दिनुपर्ने कुरा के हो भने छाती दुख्छ, हिँड्दा भर्याङ चढ्दा अलि जोड पऱ्यो भने त्यो दुखाइ बढ्छ, फेरि रेस्ट गर्यो त्यो दुखाइ फेरि कम हुन्छ, दुख्छ हाततिर सर्छ, कानतिर जान्छ, दाँतमा पनि दुख्छ, अनि त्यो सायद मुटुको लक्षण हुन सक्ने सम्भावना हुन्छ।
ओके, कम हुन्छ।
कहिलेकाहीँ मान्छेको दाँत दुखेर डेन्टल डाक्टर साहबको गएर अनि डेन्टल डाक्टर साहबले हामीको पठाएको पनि छ, उनीहरूले डायग्नोसिस गरेर तपाईँको दाँत होइन मुटुमा जानुहोस् भनेर पठाइदिए पनि हुन्छ। त्यसकारण
कस्तो त्यो सन्दर्भै नमिल्ने एरिया जस्तो लाग्छ नि।
त्यो त्यस्तो हुन्छ कहिलेकाहीँ। त्यसैले फिजिकल एक्सर्साइजसित रिलेटेड पेन छ भने चाहिँ शारीरिक परिश्रम गर्दा यदि दुखाइ बढ्छ भने अरू पनि हुन्छ सम्भावना होइन, हाइटसहरू अब अरू पनि छन् रोगहरू, तर मुटुलाई नै पहिला एक्सक्लुड गर्नुपर्छ, मुटु रोग होइन भनेर त्यसलाई जाँचेर प्रुफ गर्नै पर्छ।
हो कि? ओके।
त्यसलाई डाक्टरलाई भेट्नु पऱ्यो, डाक्टरले चेक गरेर गरिदिन्छन्। जस्तो यो हामीले भन्यौँ सिम्पल टेस्टहरू इको टिएमटीहरू गर्दाखेरि त्यो हामी छुट्याइदिइहाल्छौँ, हो कि होइन थाहा भइहाल्छ, कुनै कुनै ठुलो कुरा छैन, त्यो डायग्नोसिस गर्न सकिन्छ।
उतिखेर थाहा भइहाल्छ।
टाइमली डायग्नोसिस हुनु भनेको रोगै नलाउनु बराबर हो।
हो।
टाइमली डायग्नोसिस भनेको त्यसलाई हामी बचाइहाल्छौँ। जे छ रिस्क फ्याक्टर त्यसलाई कन्ट्रोल गरेर लाने हो, औषध पर्ने ठाउँमा औषध दिने, एक्सर्साइज गर्ने ठाउँमा एक्सर्साइज गराउने, मान्छेले भने मानिदिनुपर्छ, सब ठिक भइहाल्छ होइन, केही प्रब्लम छैन।
ए।
त्यसैले त्यो मुटुको त्यो खास चाहिँ पेनमा ध्यान दिनुपर्छ। अर्को साधारण काम गर्दा पनि युजुअल काम गर्दाखेरि अरू बेलाभन्दा धेरै नै सडनली थाकियो, एकदम टायर्ड भयो, अब हिँड्न नसक्ने भयो, भर्याङ चढ्नु पनि गाह्रो जस्तो, पाइला सार्नु पनि गाह्रो हो भने सायद फेरि त्यो पनि मुटुको हुनसक्छ।
रोग हुनसक्छ।
कसैलाई भाउन्नु हुन्छ, रिङ्गट लगाएर फेन्ट हुने पनि हुन्छन्।
हुन्छ।
कहिलेकाहीँ हार्ट एट्याक हुँदाखेरि मुटुको चालमा गडबडी आउँछ, त्यो भन्छ मान्छे बेहोस हुनसक्छ, त्यो विचार गर्नुपर्छ। र अर्को मुटुको तल्लो इन्फेरियर एरियामा प्रब्लम आयो भने चाहिँ ग्यास्ट्राइटिसको फेरि सिम्टम आउँछ।
पेट दुख्ने, वाकवाक आउने, भोमिट हुने हुन्छ।
ओके।
पेट दुख्यो, वाकवाक आएर भोमिट भइरहेछ भने ग्यास्ट्रिक मात्रै भनेर नबस्नु।
भनेपछि त मान्छेले त
त्यो हामी फेरि ग्यास्ट्रिक भन्छौँ हामी, होइन, त्यो ग्यास्ट्राइटिस हो।
धेरैले सोच्ने त ग्यास्ट्रिक नै हुन्छ फेरि। ग्यास्ट्राइटिस।
त्यसलाई चाहिँ एकतालि डाक्टरलाई सल्लाह गरेर आफ्नो नजिकै जो डाक्टर छ भेटेर मैले यस्तो भएको छ के हो डाक्टर साहब भनेर उसले पत्ता लगाइदिइहाल्छ नि। तपाईँलाई हो पेटकै हो अथवा होइन त पेट जस्तो होइन, तपाईँ जानुहोस् मुटु जचाउनु भनेर भनिदिइहाल्छ।
भन्न मिल्यो।
त्यो गरेर आफैले आफैलाई डायग्नोस गरेर चाहिँ बस्नु हुँदैन, झुक्काउँछ,
कहिलेकाहीँ त ग्यास्ट्राइटिस भएका बिरामीहरू पनि मलाई मुटु रोग हो कि भनेर आउनुहुन्छ।
आउनुहुन्छ। त्यो अर्को छ फेरि त्यो एन्जाइटी हुनेहरू, स्ट्रेसले गर्दा एन्जाइटी, डिप्रेसन उनीहरूलाई, अब ग्यास्ट्राइटिसहरूलाई यहाँ ठ्याक्कै दुख्छ, जहाँ मुटुको पनि त्यहीँ दुख्ने हो होइन, मुटु रोग हो कि भनेर आउँछन्, उनीहरूलाई जाँचेर देखाएर बुझाएर पठायो भने चित्त बुझ्छ।
दुख्ने हो। ठिक छ, तर त्यो नआउनुभन्दा त बरु आएकै ठिक छ नि, कम्तीमा झन्।
आएर ठिक छ, आएर के पनि निक्लेन भने ठिक छ। कहिलेकाहीँ एउटा हाँसउठ्दो कुरा गर्छु मैले, कहिलेकाहीँ बिरामीहरू आउनुहुन्छ, हामीले जाँचसाँच गर्छौँ, अनि तपाईँको सबै कुरा ठिकै छ, ल डाक्टर साहब यत्रो टेस्ट गराउनु के पनि आएन भन्छन् कि, के पनि आएन मेरो त भन्छन् होइन।
हजुर। केही छैन भन्छौँ। यत्रो पैसा खर्च भयो।
त्यो चाहिँ भन्नु हुँदैन, के आयो त बर्बाद भइहाल्यो नि, नआएको त राम्रो भयो नि त होइन। अनि त्यो टेस्टै नगराएर थाहा नै हुँदैन थियो नि त, साँच्चीको प्रब्लम पनि हो कि के हो भन्नु थाहा हुँदैन थियो।
एक्ज्याक्टली। थाहा भएन।
तर मान्छेलाई त्यो साइकोलोजी चाहिँ पर्दो रहेछ कि कहिलेकाहीँ।
पर्दो रहेछ हो। मलाई केही त भएर रहेछ, बेकारमा चेक गरेँ भनेको नि सुन्छौँ क्या।
हजुर, बेकार चाहिने चाहिने टेस्ट गरिदिएर मेरो आखिर केही निक्लेन भन्ने छ, त्यो चलन छ।
केही
तर कतिलाई हामीले टाइमली डायग्नोसिस गरेर बचाएको पनि त छ नि, कस्तो कतिलाई त्यसबाट फाइदा भएको छ होइन।
छ, एक्ज्याक्टली। फाइदा भएको छ।
अब कोहीको नर्मल आउँछ, राम्रो हो, शुभकामना छ, बधाई छ, अब त्यसलाई के गर्ने, त्यो त गुड न्युज हो नि, त्यो त खुसी पो हो नि त होइन, त्यो दिक्क हुने होइन नि गुड न्युज भन्दाखेरि।
हो, केही छैन तपाईँलाई भन्नु। हजुर।
त्यो छ कि अलिकति प्र्याक्टिकल्ली।
र अब हामी पछिल्लो समय चाहिँ कुनै व्यक्तिहरू, यङ व्यक्तिहरू नै, एकदम युवा अवस्थाका व्यक्तिहरू जिममा गएर एक्सर्साइज गर्दा गर्दै, कोही चाहिँ एकदमै पार्टीमा नाच्दा नाच्दै, कोही चाहिँ रन गर्दा गर्दै पनि एकदम on the spot heart attack भएर डेथ भएको पनि हामी देख्छौँ कि त्यो चाहिँ के हो?
हजुर, हो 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 यो हो
अब फेरि एक्सर्साइज यो कारणले फेरि एक्सर्साइज गर्दा गर्दै डेथ हुन्छ भनेपछि एक्सर्साइजै नगरौँ कि भन्ने पनि आउँछ कि?
अब त्यसलाई त्यसै हो, त्यसै जेनरल हेर्नु हुँदैन। मुटुको सर्टेन रोगहरू हुन्छन् जहाँ चाहिँ धेरै फिजिकल एक्सर्साइज गर्न मिल्दैन। जस्तै कार्डियोमायोप्याथी हुन्छ, एउटा सानो इक्जाम्पल दिएँ मैले।
ओके।
त्यो कार्डियोमायोप्याथी हुन्छ जसको मुटुको भित्रको भाग शून्य हुन्छ होइन। मुटुको अहिले हामीले पाइपको कुरा गऱ्यौँ, देब्रेपट्टि ठुलो पाइप रगत बाहिर आउने, त्यो निरको त्यो मासुको वाल चाहिँ शून्य छ भने त त्यो पाइपको चाहिँ हिँड्ने बाटो साँगुरियो, अनि मान्छेले जोड गर्दा एक्सर्साइज गर्दाखेरि त्यो टालिन्छ, ठ्याक्कै ब्लक हुन्छ, ब्रेनमा रगत जाँदैन, सडन डेथ भइहाल्यो होइन।
सुन्नेको छ भने ओके। ए ब्लक हुन्छ।
त्यस कारण अलिकति मेडिकल ब्याकग्राउन्ड हुनुपर्छ, चेकअप हुनुपर्छ। अब स्पोर्ट्सम्यानहरूको पनि सर्टेन प्रब्लमहरू हुन्छ, त्यसैले अलिकति मेडिकल चेकअप गर्ने ओर्ने गऱ्यो भने यो टाइममै पत्ता लाग्छ। अनि कुन एक्सर्साइज गर्नुहुन्छ, कुन एक्सर्साइज गर्नुहुन्न भनेर हामीले गाइड गरिहाल्छौँ नि, त्यो त त्यो गर्छौँ। जिममा अब जिमका मास्टरहरूले पनि गर्छन्, अहिले त धेरै क्वालिफाइड मान्छेहरू छन्, उनीहरूले पनि गर्छन्। हरेक डाक्टरले त्यो गर्न सक्छन्, त्यो कुनै ठुलो कुरा छैन, त्यो गर्न सक्छन्। अनि
तर उहाँहरू त्यो गर्दा गर्दै दौडिँदाखेरि चाहिँ उहाँहरू त्यहाँ नगएको भए पनि उहाँहरूलाई त्यो प्रेसर परेर उहाँहरूको डेथ हुन सक्थ्यो,
हुनसक्थ्यो, अरू कारणले हुनसक्थ्यो, दौड्दाखेरि त्यो ढिलो हुनसक्थ्यो, दौड्दाखेरि त्यो एक्ज्याक्ट इम्प्याक्ट पऱ्यो होइन।
अरू कारणले हुनसक्थ्यो अथवा ढिलो हुनसक्थ्यो।
अनि अर्को चाहिँ के हुन्छ भने मान्छेले आफूले धान्नेभन्दा बढ्ता स्ट्रेस लिँदाखेरि मुटुको चालमा गडबड भइदिन्छ, मुटुको चाल गडबडी हुन्छ, त्यसले त्यसमा पनि फेरि एरिथमियाहरू आएर सडन डेथ हुनसक्छ।
ओके।
त्यो अर्को डरलाग्दो कुरा हो। त्यसको लागि पनि मुटुको के छ त अवस्था भन्ने थाहा हुनु पऱ्यो नि, आफ्नो रिस्क फ्याक्टर के पनि आकाशको भरमा त मुटु हार्ट एट्याक हुँदैन होइन, केही वंशानुगत हुनु पऱ्यो कि शरीरमा केही खराबी हुनु पऱ्यो, त्यसै त हुँदैन नि।
हुँदैन, खराब हुनु पर्यो।
त्यस कारण त्यो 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 हेऱ्यो भने त्यसो बचाउन सकिन्छ। अब एउटा भनाइ छ कि हामी कहाँ एउटा त्यो कहिले पपुलर म्यागजिनहरू पनि आउँछ, अन्त मान्छेहरू चाहिँ बारमा भन्दा जिममा धेरै मर्दा रहेछन् भनेर त्यो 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 भनाइ छ होइन।
हो हो हो, हामी पनि सुन्छौँ डाक्टर साहब त्यो भनेको।
हो त्यो छ। अब त्यो बारमा गएर त्यो अब मान्छे बसेर गफसप गरेर आयो भने त कुनै एक्सर्साइजहरू गरेर हुँदैन, यता जिममा त एक्सर्साइज गरेर हुन्छ होइन।
हुँदैन।
कतिले अब त्यो गाइड अरू कसैको गाइडेन्समा गर्छन्, साइन्टिफिकल्ली गर्छन्, तिनीहरूलाई केही हुँदैन।
केही हुँदैन।
कसैले धेरै एक्सर्साइज जोड लगाएर चाँडै गरेर अब त्यो अरूले 6 वर्षमा निकालेर रिजल्ट म 2 महिनामा निकाल्छु भन्न थाल्यो भने चाहिँ अनि समस्या आउने हो। त्यस कारण हरेकको आफ्नो एज, आफ्नो हेल्थ ब्याकग्राउन्ड, के डिजिज छ, फ्यामिली हिस्ट्री के छ होइन, आफ्नो सिम्टम, त्यो अनुसार एक्सर्साइजहरू मिलाउनुपर्छ। त्यसको लागि पनि त्यो सबैलाई सबै एक्सर्साइज फिट हुँदैन, कसैले कुनै गर्नुपर्छ, कसैले कुन गर्नुपर्छ, कसैले कुन गर्नु
ओके। भनेको एकैचोटि गएर म आज एकदमै म बर्नआउट गर्छु, 2 केजी त मलाई भोलिसम्म घटाउनु छ भन्न चाहिँ भएन।
हो, त्यो एकदम गलत हो।
त्यो अर्को एउटा के चलन छ भने अहिले पार्टीमा गएर भरमार खाने, अलि भोलि गएर जिममा डबल एक्सर्साइज गर्छु भन्ने, त्यो एकदम गलत हो क्या, त्यो गर्नु हुँदैन।
हजुर। त्यसले काम गर्दैन।
त्यो त कहीँ के पनि काम गर्दैन, त्यसलाई हानि मात्रै हुन्छ। भोलि गएर म यति यति क्यालोरी बर्न गर्ने, अब अहिले त घडीमा आफ्नो खल्तीमा बोकेर हिँड्यो भने यति स्टेप भयो, 10,000 पुग्यो मेरो त, कोही 11,000 पुग्यो, कोही के पुग्यो, यी सब कुराहरू चाहिँ ठिक छ, त्यो एलर्ट हुनुको त्यो थाहा पाएको राम्रो कुरा हो।
ओ स्टप।
तर पहिला बदमासी गर्ने अनि भोलिपल्ट गएर मिलाउँछु भन्नु चाहिँ हुँदैन। त्यो बिग्रिसक्यो भने त बिग्रिहाल्यो नि, सकिएको
बिग्रिहाल्यो, त्यसलाई पहिलेको अवस्थामा ल्याउनु त सकिएन।
सकिँदैन। त्यो चाहिँ त्यो मिस्टेक चाहिँ गर्नु हुँदैन।
ओके ओके।
हो
अब हामी थोरै कोलेस्ट्रोलको कुरा गरौँ।
हजुर,
अघि हामीले राम्रो कोलेस्ट्रोल र नराम्रो कोलेस्ट्रोलको कुरा गरेका थियौँ।
नराम्रो हो
कोलेस्ट्रोलको कुरा गर्दाखेरि धेरै चाहिँ पछिल्लो समय चाहिँ कोलेस्ट्रोलले केही बिगार्दैन भनेको पनि सुन्छौँ कि कतिपय डाक्टर साहबहरूले।
हो छ त्यस्तो कुरा।
यो चाहिँ हो के, कोलेस्ट्रोल के हो?
हजुर, कोलेस्ट्रोल भने
कोलेस्ट्रोललाई हामीले चाहिँ कसरी राम्रो बनाउने अथवा कोलेस्ट्रोल बिग्रियो भने मुटुलाई कतिसम्म हानि गर्न सक्छ?
कोलेस्ट्रोल के छ भने कोलेस्ट्रोल हामीलाई एकदमै काम लाग्ने कुरा हो। कोलेस्ट्रोल नभइकन हुँदैन।
ओके।
कोलेस्ट्रोल हाम्रो ब्रेनलाई चाहिन्छ, हाम्रो लिभरलाई चाहिन्छ, हाम्रो मेमोरीलाई चाहिन्छ, होइन, सेल्सहरूको चाहिँ त्यो भित्र तन्तुहरू बन्नलाई चाहिन्छ, त्यो चाहिने चिज हो। तर जब त्यो बिग्रिन्छ अनि समस्या आउने हो। अनि हामी कहाँ दुईवटा कोलेस्ट्रोल भनौँ न, राम्रो र नराम्रो।
राम्रो र नराम्रो। ओके।
राम्रो कोलेस्ट्रोल भने हाई डेन्सिटी लिपोप्रोटिन HDL भन्छ जसलाई, त्यसलाई राम्रो किन भने त्यसले चाहिँ आर्टरीमा फोहोर थुप्रिन दिँदैन, थुप्रिया फोहोर पनि झिकेर उखलेर फ्यालिदिन्छ, सफा गर्छ HDL।
ओके, एचडिएलले
त्यसैले गुड कोलेस्ट्रोल, राम्रो कोलेस्ट्रोल हो त्यो।
त्यो
फोहोर लिएर भित्तामा टाँसेर त्यो फोहोर थुपारिदिने चाहिँ ब्याड कोलेस्ट्रोल भयो।
ब्याड कोलेस्ट्रोल। ओके।
त्यसको लागि एकदम सानो त्यो VLDL, सानो सानो ऊ भएको कोलेस्ट्रोल र ट्राइग्लिसराइडहरू हुन्छ यिनीहरू, तिनीहरू चाहिँ बढ्ता थुपार्छन् गएर, त्यसले ब्याड कोलेस्ट्रोल हो यिनीहरू। अब हामीले यदि आफ्नो उसमा कोलेस्ट्रोलहरूलाई ठाउँमा राखेको छैन, हामीले एक्सर्साइज गरेर डाइट कन्ट्रोल गरेर मात्रै भएन भने औषधिको पनि हेल्प लिनुपर्छ।
पर्छ कोलेस्ट्रोल।
औषधि लिएर पनि त्यसलाई हामीले कन्ट्रोलमा गर्नै पर्छ। र अर्को एउटा कुरा, त्यो औषधिको कुरा गर्दा म एउटा कुरा के भनिहाल्न चाहन्छु भने यो मान्छेहरूको जुन कोलेस्ट्रोलको औषधि जुन हामी स्ट्याटिन ग्रुपको औषधि खान्छौँ होइन, फेनोफाइब्रेट त कमै हुन्छ स्ट्याटिन, अब त्यसको कोलेस्ट्रोल घटाउने मात्रै काम होइन।
ओके।
जसको एकताल कोलेस्ट्रोल बढिसकेपछि त्यसको टिस्युमा काहीँ न काहीँ असर गरे भने कि भएभरको बडीभरिको सबै आर्टरी त हामी हेर्न सक्दैनौँ, ठुल्ठुलो आर्टरी हेर्ने एन्जियोग्राम गरेर अथवा केही गरेर होइन।
सक्दैन।
त्यसैले त्यो अघि हामीले भन्यौँ जुन आर्टरीको जुन रगत बग्ने जुन चाहिँ पार्ट छ भित्रपट्टिको हो, त्यो पार्टको फङ्सनलाई बचाउने चिज हामीले नेचरले दिएको स्ट्याटिन मात्रै हो।
ओके।
स्ट्याटिनले त्यो आर्टरीको भित्रको भागलाई त्यसको फङ्सनलाई एकदमै राम्रो बचाउँछ।
बचाउँछ।
त्यो त्यहाँ चाहिँ थ्रम्बस फर्मेसन हुनुबाट दिँदैन, बनेको थ्रम्बसलाई पनि त्यसले अलिकति अर्गनाइज गरिदिन्छ, सानो सानोलाई अब खुर्किएर फालिदिन्छ होइन।
ओके।
त्यस कारण त्यो स्ट्याटिन औषधि चाहिँ लिपिड प्रोफाइल गरेर हेरेर मेरो कोलेस्ट्रोल ठिक रहेछ भनेर छोड्नु पनि हुँदैन। त्यो बेला छोड्नुपर्छ जब डाक्टरले हेरेर त्यो औषधि छोड्दा तपाईँलाई कुनै हानि हुँदैन भनेर डाक्टरले भन्यो भने मात्रै छोड्ने हो।
भन्यो भने मात्रै।
आफूले ब्लड टेस्ट गरी हेरेर लाग्यो कि कोलेस्ट्रोल ठिक भएर छोडिदिउँ भन्नु त्यो चाहिँ गलत हुन्छ।
ओके।
त्यो गलत हुन्छ किनभने त्यो स्ट्याटिन ग्रुपले अरू पनि धेरै राम्रो काम गर्छ कि, त्यसलाई एकदम सुपर मेडिसिन भन्छन् अहिले, धेरै राम्रो काम गर्छ। त्यसको खराबी पनि छ, साइड इफेक्ट नभए औषधि अहिलेसम्म बनेकै छैन, तर त्यसलाई ब्यालेन्स गर्नुपर्छ।
बनेकै छैन। एक्ज्याक्ट।
दुइटा खराबमा कुन चाहिँ खराब
राम्रो भन्नु पर्यो।
त्यो हेर्नु पऱ्यो होइन, त्यो कुराहरू छ। त्यसकारण यो कोलेस्ट्रोल राम्रो नराम्रोको त्यही भइहाल्यो। अब जसले डाइट कन्ट्रोल गरेको छ, फिजिकल एक्सर्साइज राम्रो गरेको छ भने HDL बढ्छ। त्यो जब ट्राइग्लिसराइडहरू बढ्न थाल्यो अरू थाल्यो HDL कम हुन थाल्यो। त्यसले एक्सर्साइज गर्नुपर्ने, चिल्लो खानु भएन, कार्बोहाइड्रेट कम गर्नुपर्छ, तारा चिज नखाने, तेल घिउ युज नगर्ने भन्ने त्यो एउटा भयो।
यो चाहिँ धेरै खानेकुरा र एक्सर्साइजसँगै जोडियो।
अर्को कुरा यो नट्सहरू हामीले चाहिँ अलिअलि बदम हो, यो एलमोन्डहरू, बदम, ओखर, काजु, जुन जुन नट्स खाए पनि हुन्छ, तर तारेको नुन हालेर तारे हुँदैन, त्यो त मिठो हुन्छ फेरि, त्यो खाएर के काम छैन।
हो। सादा खालको।
सादा सादा अलिअलि धेरै खानु पनि पर्दैन। आफ्नो मुठीमा कति अटाउँछ भन्छौँ हामीले, आफ्नो मुठी बन्द गर्दा यस्तो मुठी होइन, बन्द गरे मुठी, बन्द गरे मुठी कति अटाउँछ त्यति डेली खाए हुन्छ।
बन्द गरेर मुठी। ओके। ओके।
त्यसले पनि HDLलाई बढाउँछ। त्यसले अर्को उयो फेरि अब रिल्याक्सेसन, मेडिटेसन, ध्यान, पोजिटिभ थिङ्किङ, त्यो सबै HDLलाई बढाउने नै कुराहरू हुन्।
त्यसले पनि ती यी सबैले चाहिँ मुटु रोग मात्र होइन अन्य रोगहरूलाई पनि कम गर्न मद्दत गर्छ।
मलाई पनि म धेरै फाइदा गर्छ। जुन हामीले रिस्क फ्याक्टर भनेर मुटुको लागि भन्छौँ, त्यही रिस्क फ्याक्टर हो क्यान्सर गर्ने पनि।
हो।
त्यो हामीले बचाउँदा मुटु पनि बाँच्छ, क्यान्सरको पनि सम्भावना कम हुँदै जान्छ। त्यहाँ धेरै फाइदा छ त्यसबाट।
केही हदसम्म किडनीको पनि त्यही नै हो, ब्रेनको त्यही
किडनीमा त्यो ब्रेनको त्यही हो, जुन अहिले अल्जाइमरहरू मान्छेहरूले त्यो बिर्सिने रोग जुन आइरहेछ एकदम बढाएको छ, त्यो त्यसको पनि त्यही हो। त्यो लाइफस्टाइल मिलाएर आइबस्यो भने अल्जाइमर पनि हतपति हुँदैन, ती बिग्रियो भने सबै गडबड हुने हो।
हुँदैन,
त्यस कारण आफ्नो हातमा भएको कुरालाई चाहिँ ध्यान दिनै पर्छ।
दिनै पऱ्यो। अब हामी अलिकति उच्च रक्तचापको कुरा गरौँ।
हजुर हजुर
उच्च रक्तचापको कुरा गर्दाखेरि चाहिँ पछिल्लो समय हामी घर घरकै समस्या हो कि जस्तो पनि लाग्छ कि।
हजुर, हो, सही कुरा हो।
एउटा घरमा गयो भने त्यहाँ मलाई प्रेसर छ, प्रेसरको खाना खाएँ, अब औषधि खानु पर्यो भनेको हामी देख्छौँ, सुन्छौँ।
हो,
अब यो किन बढिरहेछ डाक्टर साहब, यो उच्च रक्तचाप चाहिँ?
हजुर।
यही रिस्क फ्याक्टरहरू नै होला जहाँसम्म लाग्छ।
अब यो रक्तचाप कुरा गर्दाखेरि हामीले एउटा दुईवटा ठुलो ग्रुपमा पहिला छुट्यौँ। एउटा चाहिँ सेकेन्डरी हाइपरटेन्सन भन्छ, कुनै कारणले ब्लड प्रेसर हुने, जस्तै चाहिँ आर्टरी जुन किडनीमा जान्छ त्यो खुम्च्यो भने प्रेसर बढिरहेको हुन्छ, त्यो रहेछ भने त्यसको अपरेसन गर्दै खोलिदियो प्रेसर कम भइहाल्छ, सक्यो।
ओके, प्रेसर कम भइहाल्यो। ओके,
अर्को फियोक्रोमोसिटोमा भन्ने हार्मोन निकाल्ने ट्युमर हुन्छ, त्यो किडनीको वरिपरि कहिले कता कहिले कता बस्न सक्छ, त्यस्तो छ भने पनि त्यसले पनि प्रेसर बढाइरहेको हुन्छ, त्यो सेकेन्डरी कज बढ्ने त्यो ग्रुप, त्यसको चाहिँ पुरा ट्रिटेबल भयो।
ओके, सेकेन्डरी कज भयो।
अर्को जुन हामी हाई ब्लड प्रेसर भन्छौँ, एसेन्सियल हाइपरटेन्सन, त्यसको यही कारण भनेर किटेर भन्नु सकिँदैन।
ओके, छन्, थुप्रै छन्, वंशानुगत, फ्यामिली हिस्ट्री, लाइफस्टाइल।
कारण त अनेकौँ छन्, अब त्यो इन्भाइरोमेन्टदेखि लिएर वंशानुगतदेखि लिएर अनेक कुराका छन् होइन, लाइफस्टाइल सबै कारणहरू छन्। त्यसले गर्दाखेरि त्यो ब्लड प्रेसर चाहिँ बढ्या ऱ्याम्पेन्ट भएको चाहिँ यो लाइफस्टाइल, अहिलेको यो स्ट्रेसफुल लाइफ मान्छेहरूको त्यो कारण हो। र ब्लड प्रेसरको अर्को के छ भने ब्लड प्रेसर भने साइलेन्ट किलर हो। अब ब्लड प्रेसर एकदम झट्टै एकैताल बढिदियो भने मान्छेलाई त्यो इरिटेसन हुने, रिस उठ्ने, टाउको दुख्ने, रिगट लाइन जे जे हामी भन्छौँ नि त्यो हुनसक्छ।
ओके, हुनसक्छ।
तर ब्लड प्रेसर बिस्तारै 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 बढेर आइरहेछ भने बडीले बानी पार्दै पार्दै गइरहेको हुन्छ, थाहा नै हुँदैन, सिम्टमै हुँदैन, त्यसै साइलेन्ट किलर भन्छन् त्यसलाई।
हुँदैन,
त अब कहिले काहीँ डाक्टरले जचाउनु जाँदाखेरि डाक्टरले ओहो तपाईँको प्रेसर धेरै आएर यहाँ बस्नुहोस्, रेस्ट गर्नुहोस्, औषधि खानुहोस् भन्दा मैले हिजोसम्म ठिक केही भएको छैन, मलाई कहाँ हुन्छ पत्ता हुँदैन मान्छेहरूले कि त्यो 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 डरलाग्दो कुरा हो होइन।
तर उहाँलाई केही छैन। ओके, त्यसले एकैचोटि हार्ट एट्याक गराउन सक्छ त्यसरी बढेको प्रेसरले?
त्यसकारण सक्छ सक्छ सक्छ, किनभने त्यो ब्लड प्रेसर बिस्तारै बिस्तारै बढ्दाखेरि त त्यसले मुटुको आर्टरीलाई त बाँकी राखेको हुँदैन, त्यहाँ पनि त असर गरिरहेकै हुन्छ, किडनीमा गरिरहेको हुन्छ, ब्रेनमा हुन्छ, कसैको आँखै जान्छ होइन।
हुँदैन।
प्रेसर कन्ट्रोलमा सडनली ब्लाइन्डमा कति केसहरू छ, प्यारालाइसिस भएको त कति छ कति छ होइन। त्यस कारण त्यो जहाँ जुन अर्गनलाई पनि ड्यामेज गर्न सक्ने कुरा हो। त्यस कारण उच्च रक्तचापलाई अलिकति डराउनै पर्छ त्योसित, तर त्यसलाई हामीले कन्ट्रोल गऱ्यौँ भने के पनि होइन फेरि।
ओके,
त्यसैले औषधि खान डराउनु पर्दैन, औषधि खाने बानी लाग्छ, साइड इफेक्ट हुन्छ, डाक्टर गयो भने औषधि लेखिहाल्छन्, खानु हुँदैन भन्ने हो, खानुपर्छ भन्ने कुराहरू छ।
लेखिहाल्छन्, जिन्दगीभर खानुपर्छ।
तर जिन्दगीभर आँखा नदेख्ने, किडनी ड्यामेज हुने, प्यारालाइसिस हुने, हार्ट एट्याक हुने भन्दा त एउटा औषधि खाने बानी लागेकै राम्रो होला नि मेरो विचारमा होइन।
राम्रो हो नि, हो।
त्यसलाई विचार गर्नुपर्छ। त्यसै उच्च रक्तचाप भएर यदि औषधि खानुपर्ने अवस्था छ र डाक्टरले सल्लाह दिएको छ भने औषधि ज्ञानी भएर खानु नै बेस हो। त्यसले गर्दा औषधि खान थालेको मान्छे र उच्च रक्तचाप नभए मान्छेमा केही फरक हुँदैन।
ओके,
एउटा ट्याब्लेट खाएर नर्मल भएर बाँच्न पाइन्छ भने किन नखाने, कुरा त्यति मात्रै हो।
बाँच्न पाइन्छ भने किन नखाने?
त्यो भर्सक नखाएर अनि अर्ग्यान ड्यामेज हुन्छ अनि खान थालेर केही मजा भएन नि। त्यो यो कुरा पनि हामी विचार गर्नुपर्छ। उच्च रक्तचापमा चाहिँ ध्यान दिनुपर्ने कुराहरू एउटा लाइफस्टाइलै मेन्टेन हो, फेरि टाइम टाइम चेक गर्नुपर्छ, थाहा नै हुँदैन, जाँचाइराख्नुपर्छ बेला बेलामा।
थाहा हुँदैन।
र यदि देखियो भने डाक्टरको सल्लाह अनुसार औषधि खानु पर्छ कि पर्दैन। सबैलाई लाइन लगाएर औषधि दिँदैन डाक्टरहरूले।
हो नि त।
डाक्टरहरूले उनीहरूले एक्सर्साइज गर, डाइट कन्ट्रोल गर, वेट घटाऊ, यी सब कुरा हामीले अहिले गरेको कुरा सबै डाक्टरले भनिहाल्छन् नि होइन।
भनिहाल्छन्, हो।
त्यो गर्दा भएन भने ठिकै छ नि।
त्यति गरेर हुन्छ भने त फेरि ठिकै छ।
अब उसले ल तपाईँ 3 महिना आउनुहोस्, 6 महिनामा आउनुहोस्, हेर्नुपर्छ, जचाइराख्नुहोस्, अब घरनिर गएर जचाइराख्नुहोस्, अनि हामीले गाइड गर्छौँ नि। अब होइन उसो औषधि नखाएकै नहुने छ, औषधि नखाँदा उसको एउटा त जिन्दगी नै डेन्जर छ, लाइफ जान सक्छ, अर्को ब्लाइन्ड हुनसक्छ, हार्ट एट्याक हुनसक्छ, किडनी ड्यामेज हुनसक्छ, प्यारालाइसिस हुनसक्छ भने त औषधि खाऊ भन्छ नि डाक्टरले, अनि खानु पऱ्यो नि त्यो बेलामा त, त्यो बेलामा नखानु त भएन।
भने त खानु पर्यो।
तर पहिले र अहिले फरक भएको छ। अहिले चाहिँ मान्छेहरूले त्यति गाह्रो हुँदैन हामीलाई कन्भिन्स गर्नलाई।
अहिले चाहिँ तर यस्तो चाहिँ होला फेरि बिचैमा छोड्नेहरूको सङ्ख्या चाहिँ धेरै छ जस्तो लाग्छ कि।
छन्, त्यो पनि छन्, हो त्यो अर्को समस्या छ फेरि अहिले। त्यो चाहिँ कहाँ छ भने फेरि सबभन्दा मजाको कुरा पढे लेखा बुद्धिजीवीमा छ त्यो प्रब्लम। अलिकति गुगल डाक्टर भन्छौँ हामी, गुगल डाक्टर भएर बस्ने, अनिखेरि यसो साथी कहाँ अब औषधि पसलमा चिने मान्छे अब यसो ब्लड प्रेसर जचायो, ए ठिक छ तपाईँको भनेपछि अनि त्यो बिस्तारै अनि औषधि एक दिन बिराएर खाने, एक दिन छोड्ने।
आफू जस्तै पहिला खाएर छोडेको।
उसले ब्लड प्रेसरलाई झुक्काइ भन्ठान्छ, तर ब्लड प्रेसर झुक्किनेवाला होइन होइन।
होइन।
ब्लड प्रेसर भनेको सधैँ स्ट्रेट लाइन हुँदैन, सधैँ 120/80 हुने चिज होइन। ब्लड प्रेसर भनेको नर्मल मान्छेको पनि 24 घन्टामा 20 मिलिमिटरसम्म तलमाथि हुनसक्छ।
ओके।
त्यो वेभ जस्तो हुन्छ ब्लड प्रेसर भनेको, वेभ जस्तो हुन्छ होइन।
त्यही भएर अहिले नाप्यो 120/100 देखाइरहेको हुन्छ, एकैछिनमा नाप्यो भने 130/120 बनाइदिन्छ।
हो, ब्लड प्रेसर भनेकै त्यही हो। त्यस कारण अब काहीँ जाँच्दाखेरि उसको त्यो तलका बेला पऱ्यो भने त लो भनिदिन्छ उसले, एकछिनपछि फेरि माथि आइहाल्छ त्यो होइन। अब त्यसमा अब खराबी छ, अब रोगै सुरु भइसकेछ भने त त्यो सर्टेन लिमिटमा गएर बस्दैन, त्यो त कहाँ जान्छ कहाँ जान्छ, ड्यामेज नगरी छोड्दैन त्यसले त।
जान्छ।
त्यस कारण त्यो औषधि छोड्ने काम चाहिँ कहिले पनि गर्नु हुँदैन, कहिले पनि गर्नु हुँदैन। र औषधि सुरु गरेपछि एउटा विचार गर्नु जिन्दगीभर खाने नै हो भनेर। कोही कोहीलाई हामी रोक्छौँ, अब तपाईँले नखाए पनि हुन्छ, त्यो एकदम रेयर, त्यो 50-60 हजारमा एकजना होला सायद, त्यो ठिक डेटा त मसित छैन, तर मेरो आफ्नो अनुभवमा कति 10जना 15जनाले छुट्याएँ होला, त धेरैलाई त मैले औषधि खुवाएकै छु होइन।
ओके।
त्यस कारण त्यो आफै छोड्नु पनि हुँदैन, औषधि कहिले पनि हुँदैन, खतरा एकदम।
आफ्नै ज्यानलाई खतरा।
त्यो त आफ्नो घर खल्तीमा बम राखेर स्विच अरूलाई दिएर हिँडे जस्तै हो, उसले थिचिदिन्छ छैन होइन, त्यो डरलाग्दो कुरा हो। त्यसै त्यो साइलेन्ट किलर हो, त्यसलाई औषधि छ, औषधि छ, खानुपर्छ, एभाइलेबल छ औषधि, जहाँ पनि पाइन्छ, सिम्पल छ अचेल औषधिहरू, त्यति धेरै साइड इफेक्टवाला पनि छैनन्।
पाइन्छ।
त्यो खान किन डराउनै पर्दैन, खाएर स्वस्थ भएर बाँच्नु बेस नि होइन, किन त्यसलाई बेकार न्यु खोज्नु।
न्यु त खोज्नै भएन। अर्को कुरा नि डाक्टर साहब, जस्तो हामीले यो उच्च रक्तचाप, हाई ब्लड प्रेसरको चाहिँ एकदमै धेरै कुरा गर्छौँ, लो ब्लड प्रेसरको चाहिँ त्यति धेरै कुरा गरेको सुनिँदैन कि।
हजुर हो,
लो ब्लड प्रेसर हुनु पनि नराम्रो हो?
ज्यादै लो छ भने त नराम्रै हो, किनभने मान्छेको प्रेसर सर्टेन लिमिट त छ नि नर्मल, यो यति नर्मल, योभन्दा कम लो, योभन्दा बढी हाई भन्ने त छ हाम्रो होइन।
जस्तो नर्मल हामी कति भन्छौँ?
हजुर, जस्तो हामीले अहिले त 110/70 भन्छौँ मैले, हामीले होइन 110/70 भन्छौँ, 120 120/80 हुन लाग्छ हामी एलर्ट भइसक्छौँ।
120/80।
125/30 हुन थाल्यो र 90 नाग्न थाल्यो भने त अब औषधि दिने कि नदिने भन्ने कुरा आइसक्छ, किनभने यो ठुलो स्टडी भएको छ, ठुलो स्टडी भएको छ।
ओके।
र यो नर्मल यति गर्दा पनि मान्छेको स्ट्रोक कम भयो, हार्ट एट्याक कम भयो, प्यारालाइसिस धेरै कम भयो, अलिकति त्यो नर्मल रेन्ज कम गर्दाखेरि भएको छ।
ओके।
तर त्यसको एउटा अर्को आस्पेक्ट पनि हामीले छ, एउटा के छ भने त्यो हाम्रो आर्टिकलहरूमै आउँछ, जब यो इन्टरनेसनल स्टडी गरेर ब्लड प्रेसरको नर्मल रेन्ज घटाइयो, एकतिर हार्ट एट्याक स्ट्रोकहरू कम भएको छ, एकतिर औषधि कम्पनीले नाफा गरेको छ, फेरि औषधि धेरै बिक्री हुने भयो होइन, ब्लड प्रेसर डायग्नोसिस त धेरै हुने भयो।
ए बिक्री हुने भयो। ओके। धेरै हुने भयो।
त्यसैले यो चाहिँ औषधि कम्पनीले स्पोन्सर गरे भन्ने पनि मान्छेलाई त्यो भयो कि भान पहिला भयो त, रेन्ज कम गरेपछि पेसेन्ट बढ्यो, पेसेन्ट बढेपछि उसको चाहिँ औषधि खाने भए भन्ने त्यो पनि एउटा भनाइ छ समाजमा।
रेन्ज कम गरिदियो भनेर पेसेन्ट बढ्यो।
तर के छ भने त्यो घटाउँदाखेरि हार्ट एट्याकै कम भएको छ, स्ट्रोक कम भएको छ, किडनी ड्यामेज कम भएको छ, ब्लाइन्डनेस कम भएको छ भने त्यतातिर पनि ध्यान दिनु पऱ्यो त।
भएको छ, ब्रेन स्ट्रोकै कम भएको छ भने त्यो त राम्रो भयो।
ल ठिक छ, औषधि बनाएर दुई पैसा कमाए कम्पनीले कमाओस्, अब के गर्ने त, आफ्नो हात छैन, अरूले पनि त कमाएको छन् नि होइन, ज्यान त जोगिएको छ, कतिको लाइफ बचिएको छ, अरूले पनि त कमाइरहेको छन् नि होइन।
त्यो कम आओस्, बिरामीको ज्यान त जोगियो। एक्ज्याक्टली।
त्यस कारण त्यो कुरामा ध्यान दिनु हुँदैन र औषधि रेगुलर खाइदियो भने केही प्रब्लम छैन।
अब यो लो ब्लड प्रेसर हुनेहरूलाई चाहिँ के गर्ने, उनीहरूले चाहिँ के गर्ने?
हजुर, अब एउटा के छ भने लो ब्लड प्रेसर एक किसिमको रोग होइन, अवस्था हो एउटा।
ओके।
कसै कसै त लो ब्लड प्रेसरमै मान्छेले बडीले एडप्ट गरे हुन्छ, त्यसलाई केही प्रब्लम छैन।
छैन।
एउटा भनाइ के छ भने अलिकति उच्च रक्तचाप हुनुभन्दा लो अलिकति छ भने त्यो मान्छेको आयु लामो हुन्छ, त्यो मान्छे धेरै वर्ष बाँच्छ।
ए ओके।
त्यो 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 चाहिँ पोजिटिभ पार्ट हो। कहिलेकाहीँ लो हुँदा मान्छेको बडीले एडप्ट गर्न सकेको छैन भने उसलाई ब्रेनलाई ब्लड सप्लाई नपुग्न सक्छ, रिङ्गट सिङ्गट लाग्न सक्छ, कहिलेकाहीँ किडनीलाई नपुग्ला होइन, किडनीमा प्रब्लम आउला।
आउला।
त्यस कारण त्यो कुरालाई चाहिँ याद दिनुपर्छ। त्यस छ भने चाहिँ अलिकति लिक्विड खाना बढाउनुपर्छ, झोल कुराहरू खाने, दाल खाने, सुप खाने, अलिक पानी पिइराख्ने, अलिकति लिक्विडको अमाउन्ट बढाइरह्यो भने र अनिखेरि एक्सर्साइज जीवन जले खाइदिए पनि हुन्छ, धेरै लो भयो भने।
ओके। जीवनजल, कतिले जीवनजल खाएको पनि देख्छौँ।
अब कहिलेकाहीँ एक्सर्साइजहरू गर्दाखेरि मान्छे पसिना धेरै गइरहेको हुन्छ, अब त्यस्तो बेलामा चाहिँ अब यो चाहिँ इलेक्ट्रोलाइट्सहरू चाहिँ ब्यालेन्स गरिहाल्नुपर्छ। त्यो एक्सर्साइज राम्रो गर्ने हो भने 3 लिटर पानी खाऊ भन्छौँ हामीले।
ओके।
अब त्यसमा इलेक्ट्रोलाइट्स अलिकति हालेर खाएको अझ राम्रो हो होइन, त्यो पसिनामा धेरै कुरा गएको हुन्छ, इलेक्ट्रोलाइट्स धेरै कुरा खेर गइरहेको हुन्छ।
राम्रो।
यदि लोवर साइडको प्रेसर छ र त्यो पऱ्यो भने त अझ लो हुनसक्छ र त्यसले सिम्टम दिन्छ, बेहोस हुने, रिङ्गटा लाग्ने होइन, भाउन्नु पनि भन्छौँ हामी, कसैको किडनीमा असर गर्छ, कसैको अब ब्रेनलाई नै गर्ला, त्यो चाहिँ याद गर्नुपर्छ। त्यो अवस्था मात्रै हो, त्यो रोग होइन। त्यसलाई अलिकति हामीले एलर्ट भएर अलिक खानपिन मिलायौँ भने ठिक।
यो चाहिँ महिलाहरूमा धेरै हुने हो डाक्टर साहब, लो प्रेसरको?
धेरै जसो महिलामा देखिन्छ त्यो, धेरै जसो महिलामा देखिन्छ। ठ्याक्कै स्टडी भएको त मलाई त्यो याद छैन त्यति महिला र पुरुषमा कसलाई धेरै छ भनेर, तर पुरुषहरूको त्यति वास्तवमा तपाईँले भनेपछि मलाई पनि याद भयो, त्यति पुरुषहरूले लो प्रेसर भनेर मलाई कन्सल्ट गर्न आएको मलाई त्यति याद छ एक दुईवटा, तर महिलाको धेरै छ।
मेरो कम। आउँछन् जस्तो लाग्दैन।
महिला चाहिँ मेरो लो प्रेसर छ, रिगटलाई यताउति भनेर आउने पनि हुन्छ। अब कहिलेकाहीँ लो प्रेसर आउनुभयो भने चाहिँ प्रेसर हाई हुन्छ, त्यो अवस्था पनि कहिलेकाहीँ हुन्छ होइन।
ओके।
त्यो छ, त्यो एउटा अवस्था हो, रोग होइन लो ब्लड प्रेसर चाहिँ।
अब डाक्टर साहब मलाई सोध्न मन लागेको, हामी लगभग लगभग कार्यक्रमको अन्तिमतिर छौँ होला जस्तो लाग्छ मलाई, धेरै कुरा गरिसकेका छौँ।
हजुर हजुर,
एकजना व्यक्तिले मेरो हार्ट हेल्दी छ भनेर कसरी थाहा पाउने?
हो हो
जस्तो उसले के के आफ्नो दैनिक कार्यहरू गर्न सकिरहेछ, अहिले हिँड्न सकिरहेछ होला अथवा दौडिन सकिरहेछ होला अथवा कति स्टेप होला, श्वासा भएको छैन, के हो यहाँले भन्नु होला, त्यो चाहिँ कसरी थाहा पाउने?
हो, हजुर
जस्तो म अहिले मलाई नै उदाहरण मान्ने हो भने मेरो हार्ट हेल्दी छ कि छैन भनेर मैले कसरी थाहा पाउने मेरो गतिविधिलाई हेरेर?
हो हजुर। एउटा त आफैले याद गर्नु पर्यो। यदि आफूले सधैँ गरेको काम गर्दाखेरि कुनै पनि अप्ठ्यारो भएको छैन, छाती दुख्दैन, स्यास्या आउँदैन, चाँडै गलिँदैन, रिङ्गट लागेको छैन, काम गरिरहेको छ, आफ्नो फुर्ती उत्तिकै छ भने त्यो ठिक छ एक किसिमबाट होइन।
कुनै समस्या छैन। ओके, नम्बर 1।
अर्को त्यसलाई प्रुफ गर्नु पऱ्यो हो कि नि त भन्दाखेरि अनि आफ्नो नम्बर थाहा पाउनु पऱ्यो भने चाहिँ, अनि ब्लड प्रेसर ठिक छ कि छैन, कोलेस्ट्रोल ठिक छ कि छैन, यदि सुगर छ भने सुगर कस्तो छ, त्यो आफ्नो नम्बरहरू थाहा पाउनु पऱ्यो, त्यो ठिक हुनु पऱ्यो।
कन्ट्रोल छ कि छैन? ओके।
अनि त्यो नम्बर ठिक छ भने अझ सरी अब त्यसलाई अझ प्रुफ गर्नलाई अनि वर्षमा एकतालि, अघि हामीले भन्यौँ नि, वर्षमा एकतालि आफ्नो जन्मोत्सवको दिनमा चाहिँ डाक्टरलाई भेटेर सर्टेन टेस्टहरू गर्नुपर्छ।
जन्मदिनमै किन डाक्टर साहब?
बिर्सिँदैन नि, जन्मदिन त मान्छे बिर्सिँदैन, ठ्याक्कै त्यही दिनमा आउँछ होइन।
ओके, इन्ट्रेस्टिङ। बिर्सिँदैन।
र अर्को जन्मदिनमा अनेक थरी गर्नुभन्दा आफ्नो हेल्थ चेकअप गर्ने बानी बसाउनु राम्रो नि, आफूलाई पनि राम्रो, अरूलाई पनि राम्रो। अब केक खाने आफूलाई पनि बेफाइदा, अरूलाई पनि बेफाइदा, वास्तवमा रमाइलो गरिन्छ तर बेफाइदा त हुन्छ नि त्यहाँ होइन। ती कुराहरू छ। त्यहाँदेखि अब डाक्टरको स्क्रिनिङ टेस्टहरू हुन्छ कि, जस्तै साधारण इसिजी, कहिले इसिजीमै पत्ता लाग्छ, इसिजीमा ठ्याक्कै आउँछ कहिलेकाहीँ। अब इसिजीमा आएन भने फर्दर जानु पऱ्यो, अब इकोहरू गरेर हेर्नु पऱ्यो, इकोले देखायो भने भइहाल्यो, देखाएन भने ट्रेडमिल गरेर हेर्नुपर्ने हुन्छ।
हुन्छ, हेर्नु पर्यो।
त्यतिले पनि शङ्का भयो भने एन्जियोग्राम गर्नुपर्ने हुन्छ होइन।
यो चाहिँ टेस्टको कुरा भयो डाक्टर साहब। मैले टेस्ट नगरिकन, टेस्ट गरेको छैन, तर सामान्यतया मैले आफूलाई चाहिँ बाहिरबाट हेर्दा चाहिँ मेरो हार्ट हेल्दी नै छ भनेर लगाउन सक्ने अनुमान,
हो, अनुमान त्यो युजुअल एक्टिभिटीमा यदि कुनै प्रब्लम छैन र आफूले एकजना हिँड्न सक्छु, भर्याङ चढ्दा पनि प्रब्लम छैन, काम गर्दा पनि जति पनि गरिरहेछ भने त्यो एउटा पार्ट भयो।
अथवा म 1 घन्टा मजाले हिँड्न सक्छु
र अर्को नम्बर थाहा हुनुपर्छ, त्यसको मात्रै भरमा बसेर हुँदैन।
एउटा बाटो भएन,
यदि प्रेसर कम ठिक छ, सुगर पनि ठिक छ, कोलेस्ट्रोल पनि ठिक छ, आफ्नो वेट ठिक छ, कम्मरको साइज ठिक छ, वेट ओभर वेट छैन, त्यो पनि स्योर हुनु पऱ्यो। त्यसपछि सायद मुटु रोग होइन होला भन्न सकिन्छ।
सकिन्छ,
तर एकदम डकुमेन्टेसनै हेर्ने हो भने त टेस्ट नगरी थाहा हुँदैन, थाहा हुँदैन।
टेस्ट गर्नु पर्यो। त्यो चाहिँ अनुमान लाउने कुरा भयो।
अनुमान लाउनु कुरा मात्रै हो, डाक्टर अहिले जाने नजाने पनि कुरा हो त्यो।
अब एकजना व्यक्ति, हामी कार्यक्रमको लगभग अन्तिममा छौँ।
हजुर, हो,
अब एकजना व्यक्तिले मलाई मुटु रोग लाग्यो कि भनेर कुन बेला शङ्का गर्ने? रेगुलर चेकअप बाहेक वर्षमा एकचोटि यहाँले जन्मदिनमा आफ्नो मुटु चेक गर्नुहोस् भने जस्तै त्यो त गर्नु पर्यो नै, तर अब मलाई मुटु रोग लाग्यो कि भनेर चाहिँ कुन बेला यहाँहरू जस्तो विशेषज्ञकोमा जाने
हजुर। एउटा त आफूलाई वंशानुगत मुटु रोग छ कि छैन याद गर्नु पर्यो।
याद गर्नु पर्यो? ओके।
अर्को आफ्नो यो चाहिँ जुन प्रेसर छ भने कन्ट्रोल छ कि छैन, सुगर छ भने कन्ट्रोल छ कि छैन, अर्को आफ्नो वेट ठिक छ कि छैन, आफूले रेगुलर एक्सर्साइज गरेको छ कि छैन, आफ्नो बानी व्यवहार कस्तो छ, अननेसेसरी टेन्सन लिने, स्ट्रेसफुल लाइफ बिताउने, खानपान जे पाए खाने छ।
खानपान
अब यो भने त अब डाक्टर सल्लाह हुनु नि बेस, सबै यो उपद्रव छ भने त होइन।
उपद्रव
यदि अब सबै कुरा ठिक छ र आफ्नो युजली आफ्नो काम गरिरहेछ, आफ्नो लिपिडहरू राम्रो छ, वेट पनि ठिक छ, मेडिटेसन पनि गरिरहेछ, एक्सर्साइज पनि गरिरहेछ, कुनै आफूलाई तकलिफ छैन, काम प्रोडक्टिभ काम गर्न सकिरहेछ भने त्यति आत्तिहाल्नु पर्दैन।
पर्दैन।
हजुर,
यहाँले भन्नुभएको जस्तै जस्तो उपद्रव काम गर्ने बानी छ भनेर यहाँले भनिरहनु भएको छ, त्यो चाहिँ नराम्रो बानी भन्नुभयो होला सायद।
हो हो,
त्यो उपद्रव नगर्नेलाई पनि मुटु रोग त लागिरहेको हामी देख्छौँ।
हुन्छ, हो।
त्यो उपद्रै नगर्नेहरूलाई मुटु रोग किन लाग्छ?
के पनि नगर्नेहरूलाई के पनि नभएहरूलाई पनि लाग्न सक्छ।
लाग्न सक्छ।
त्यसको चाहिँ अब साइन्टिफिकली भन्ने हो भने वंशानुगतै फ्याक्टर हो, वंशानुगत नै फ्याक्टर हो एउटा।
ओके।
अर्को चाहिँ के भने अब उसले देखिने उपद्रव नगरेर अरू हुनसक्छ के, जस्तै अब मेन्टल कुनै हेल्थको प्रब्लम उसले आफै त गरे हुँदैन, अब डिप्रेसनहरू छ, डिप्रेसन छ, डिप्रेसन पनि one of the risk factor मानिन्छ होइन।
ओके। हुँदैन, तर उसलाई स्ट्रेस हुन्छ।
अनि सर उसले ट्रिटमेन्ट गरिरहेको छैन, त्यो पनि हुन्छ। कतिले आफ्नो मेन्टल हेल्थ अझ मान्छेको एवेरनेस त्यति आइसकेको छैन, डिप्रेसन छ भनेर औषधि खान डराउँछन् नि मान्छे।
छैन हो।
हामी कान दुख्यो भने औषधि खान्छौँ, प्रेसर भने औषधि खान्छौँ, डिप्रेसन औषधि किन नखाने? त्यो पनि त रोग हो नि त, औषधि खाने ठिक भइहाल्छ होइन। त्यस्तो डिप्रेसन हुनसक्छ। र उसको अब फ्यामिली कन्फ्लिक्टहरू केही हुनसक्छ जुन हामी बाहिरबाट देख्दैनौँ होइन।
ले पनि असर देख्दैनौँ।
अब यस्ता कुरा कुनै न कुनै फ्याक्टर त हुन्छ, त्यहाँ हामीले बाहिरबाट हेर्दै हेल्दी मान्छे बनाएलाई पनि जुन कुरा नाप्न सकिँदैन, मेन्टल स्ट्रेस नाप्न सकिँदैन, उसको फ्यामिलीको कुरा हामीलाई थाहा हुँदैन होइन।
लाग्छ, सकिँदैन,
अब काममा कस्तो इन्भाइरोमेन्ट छ, कति स्ट्रेसफुल काम गरिरहेको छ उसले, त्यो त्यस्तो मान्छेको त अन्डरग्राउन्ड केही न केही प्रब्लम त भइरहेको हुन्छ, बाहिरबाट देखिँदैन, बाहिरबाट हिँडिरहेछ, खाइरहेछ, हाँसिरहेछ, सब गरिरहेछ, तर भित्र त अर्को अवस्था हुनसक्छ, त्यो हुनसक्छ।
त्यो पनि थाहा हुँदैन।
अर्को मेन चाहिँ अब सबै कुरामा डिक्टेटै गर्ने चाहिँ वंशानुगतै हो, वंशानुगतै हो।
वंशानुगत। ओके ओके।
वंशानुगत फ्याक्टर छ भने चाहिँ केयरफुल चाहिँ हुनुपर्छ।
त्यसो अलि डाक्टर साहबले यो अब आनी बानीको कुरा गरिरहँदा धेरै आनी बानीको कुरा गर्नुभएको छ।
हजुर हजुर,
सुर्ती सेवन गर्ने बानी होइन, चुरोट खाने बानी, रक्सी सेवन गर्ने बानीले मुटुलाई हानि गरे जस्तै पछिल्लो समय चाहिँ हामी यो सुगर, रिफाइन्ड सुगरले पनि मुटुलाई यही टोब्याको जत्तिकै, अल्कोहल जत्तिकै हानि गर्छ भनेको पनि हामी सुन्छौँ।
हो, हो, सही कुरा हो, एकदम सही कुरा हो।
यो के सत्य हो?
चिनी भन्ने चिज यति डेन्जरस रहेछ, त्यो खाँदा मात्रै मिठो रहेछ, असाध्यै खराब रहेछ त्यो एकदमै। त्यसै जापानीहरूको भनाइ छ, सेतो बिख भन्छन् उनीहरूले चिनीलाई।
ओके, चिनीलाई।
जापानीको ट्रेडिसनली उनीहरूले पत्ता लगाएको कुरा रहेछ त्यो, सेतो बिख भन्छन्। त्यसैले यो चिनीलाई चाहिँ एभोइडै गर्नुपर्छ। चिनी चाहिँ केही रोग नभए पनि नखाएकै बेस, त्यो नखाएकै राम्रो। त्यो खालि जिब्रोको लागि मात्रै त हो नि, त्यो भित्र गएर त त्यो तितै हुन्छ, फेरि त्यो गुलियो त बसिराख्दैन पेटमा पनि।
राख्दैन।
त्यहाँ जिब्रोको लागि किन स्वास्थ्य बिगार्नु, त्यसले धेरै हानि गर्छ।
जस्तै के के हानि गर्छ डाक्टर साहब?
जस्तै त्यसले त्यो भेसलहरूको चाहिँ क्यारेक्टरभित्रको चाहिँ वाललाई ड्यामेज गरिदिन्छ चिनीले।
चिनीले।
अर्को कुरा अननेसेसरी क्यालोरी बढाएर चाहिँ त्यो फोहोर थुप्रिने कामहरू गरिदिन्छ, वेट बढ्नमा मद्दत गर्छ, मान्छेलाई अल्छी बनाउँछ, जाँगर अलिक कम हुँदै जान्छ चिनीको मात्रा बढ्न थालेपछि। जाँगर कम भएपछि एक्टिभिटी कम हुन्छ, एक्टिभिटी कम भएपछि वेट बढ्न थाल्छ, त्यो विशेष सर्कल सुरु हुन्छ कि सानो कुराले पनि।
ओके।
फेरि चिनी कस्तो छ भने अब मान्छेले चियामा एक कप चिनी एक कप चिया खान्छ दिनभरिमा र आधा चम्चा चिनी हाल्छ भने ठिकै छ, ओके that's fine होइन। तर एक दुई चम्चा चिनी हाल्नुपर्छ र दिनको 10, 12, 16 कप चिया खाने पनि छन् मान्छेहरू।
छन्।
अनि कसो कसो अफिस पनि त्यस्तै हुन्छ, फेरि मान्छेलाई भेट्ने, मान्छे भेट्न आउँछ, ऊ पनि एक कप चिया खायो, आफू पनि एक कप चिया खायो, फेरि अर्को आउँछ त्यसरी पनि एक कप चिया खायो, आफू पनि खायो, गर्दा त कति खान्छ कति खान्छ उसले।
चिया खाइरहनु।
त्यो बरु ग्रिन टी खाऊ, चिनी नहालेर खाऊ, ठिकै छ। त्यो चिनी चाहिँ एभोइड गर्नुपर्छ एउटा कुरा त्यो। अर्को कुरा चिनीको एडिक्सन हुन्छ। चिनी खाएपछि मान्छे चाहिँ एउटा नसालु पदार्थ जस्तै हो। चिनी एडिक्सनको विभिन्न किताबहरू पनि आएको छन्।
ओके।
अब रिसेन्टली एउटा डाक्टर साहबले पनि निकाल्नु भएको छ चिनी एडिक्सनको किताब निकाल्नु भएको छ। त्यो नेपालमा पनि त्यो कुराहरू प्रचलित भइसकेका छन् अब मान्छेहरूलाई। त्यसैले त्यो नसालु चिजै हो कि चिनी भने, त्यसैले त्यसलाई चाहिँ एभोइड गरेकै राम्रो।
भनेको टोब्याको जत्तिकै हो भन्न मिल्यो
मिल्यो मिल्यो। तर टोब्याको सुर्तीजन्य पदार्थ जत्तिकै खराब चिज हो त्यो।
चिनी।
त्यो कुनै पनि त्यसो कुनै पनि गुण राम्रो छैन, के पनि छैन,
ओके, भनेपछि चिनी रिफाइन्ड सुगर त खानै भएन, खानै भएन।
खानै भएन त्यो।
ओके, अब हामी लगभग लगभग अन्तिमतिरै छौँ।
हजुर हजुर हजुर,
अब जाँदा जाँदै अब हामीले हाम्रो आनी बानी त चेन्ज गर्नै परिहाल्यो होइन?
हो
अब हामीले यत्रो पडकास्टमा कुरा गरिसकेपछि डाक्टर साहबले दुई दुईवटा किताब पनि लेख्नु भएको छ। यो मेरो हातमा छ डाक्टर साहबको दुईवटा किताब, मान्छेको मुटु यहाँले पनि पढ्न सक्नुहुन्छ, अर्को मुटुसँग सहयात्रा। यो दुईवटा किताब मेरो हातमा छ। यो मैले एउटा किताब चाहिँ लगभग पढाएको छु, अर्को किताब म फेरि पढ्नेछु। यहाँले यो किताबमा अद्भुत अद्भुत कुराहरू पनि लेख्नु भएको छ कि जुन चाहिँ हामीलाई अनौठो लाग्छ।
छ छ हो
मैले चाहिँ भर्खर मात्र एउटा यसकारण मुटु अद्भुत छ भन्ने च्याप्टर यहाँको चाहिँ
हो
भर्खरै हेर्दै थिएँ यो अद्भुत मुटुलाई चाहिँ अब जाँदा जाँदै हाम्रो पडकास्टमा कसरी व्याख्या गर्नुहुन्छ, यो अद्भुत भनेको के हो र यो अद्भुत मुटुलाई चाहिँ हामीले कसरी जोगाउने?
हजुर हो,
मैले यहाँकै किताबबाट हाम्रो यो कार्यक्रमलाई चाहिँ अन्त्य गर्न खोजेँ।
हजुर हजुर। यो के छ भने मुटु एउटा मान्छेको शरीरमा अरू अङ्ग जस्तै अरू अङ्ग त हो, तर हेर्दा त्यति सानो, एउटा आफ्नो मुठी जत्रो, 24 घन्टा काम गर्ने, 1,15,000 ताली धड्किने होइन, 60,000 ग्यालेन चाहिँ रगत पम्प गर्ने र शरीरबाट झिकेर बाहिर राख्दा पनि चल्ने फेरि।
हो, तर अद्भुत छ। हो,
अनि अद्भुत भयो नि त यो, अद्भुतै हो नि, कहिले पनि थाक्दैन, रेस्ट पनि कहिले पनि गर्दैन, जुन बेला पनि काम गरेको रहेछ, कहिले पनि गर्नु पाएन।
अद्भुतै हो। गर्दैन, रेस्ट त गर्नै पाएन यसले, पाएन।
अहिले सबै अर्ग्यानलाई बचाउने नै उयो, फेरि मुटु बन्द भने सबै कुरा बन्द भइहाल्छ बिस्तारै बिस्तारै होइन।
एक्ज्याक्टली।
त्यस कारण त्यति सानो चिज त्यति धेरै काम गर्छ, अद्भुत हो। अनि अर्को प्रकृतिले पनि त्यो मुटु अद्भुतै भयो हुनाले यो छातीमा करङको त्यत्रो ठुलो चाहिँ बाकस जस्तो बनाएर भित्र लुकाएर राखेको छ नि त, करङपट्टि फोक्सोले छोपेर अनि मुटुलाई थपक्क राखेको छ नि त, जोगाएर राखेको छ।
भित्रपट्टि जोगाएर।
उसलाई कति प्रोटेक्सन दिएको छ नि अरू जस्तो होइन। हाम्रो कान बाहिरै छ, नाक पनि बाहिरै छ होइन, मुटु त कस्तो राम्रोसित बाहिर करङ अनि त्यसपछि त्यो फोक्सो अनि फोक्सोको बिचमा कुसन जस्तो बनाएर मुटु बस्छ होइन।
मुख बाहिरै छ।
त्यसलाई प्रकृतिले पनि त्यो अद्भुत चिज भनेर त्यो राखेकै छ। अर्को अब मुटुको अब हाम्रो भनाइमा एक्सप्रेसनमा पनि अद्भुत छ नि त्यो मान्छेको मुटुमा मेरो एकदमै बस्छौ तिमी, तिमी मेरो मुटु जब हौ तिमी होइन।
अद्भुत। बस्छौ तिमी भन्छ, मन मुटु हृदय हो,
मुटुको एक्सप्रेसन पनि गजब छ, प्रेम पनि मुटुसित जोडिन्छ होइन।
गजब जोडिन्छ।
ओहो यसले त कस्तो जाडो, मुटु नि खाने जाडो भन्छन् फेरि होइन।
हो, मुटु कपाउने जाडो
मुटुको कति ठाउँ हुन्छ त्यो मुटु भने नि मान्छेहरूको अब पहिला परापूर्वकालदेखि नै त्यो पान जस्तो बनाएर तार हाल्ने मुटुकै साइन हुन्छ त्यहाँ पनि भन्दा अद्भुत चिज हो।
हो, साइन हुन्छ,
त्यति सानो हेर्दा आफ्नो मुठी जत्रो त्यत्रो विधि काम गर्ने र कति यसको फेरि आयाम छ होइन।
काम यति ठुलो
साहित्यमा छ, म्युजिकमा छ, कवितामा छ, साइन्समा छ, सबै ठाउँमा छ।
सबैतिर छ।
त्यसैले अद्भुत भयो यो।
त्यो अद्भुत सबै कुरा यो किताबमा छ।
छ, त्यहाँ धेरै अद्भुत कुराहरू छन्।
म यो अद्भुत कुरालाई डेफिनेटली यो म पनि यसलाई चाहिँ पढ्छु र यहाँलाई म सेयर गर्छु।
हजुर प्लिज, हजुर, अनि फिडब्याक पाउनु पढेर हजुर
स्योर, यहाँले पनि पढ्न सक्नुहुन्छ मान्छेको मुटु। मलाई लाग्छ बजारमा यो किताब पनि पाइन्छ, हामीलाई फाइदा नै हुन्छ।
पाइन्छ,
यो किताबमा भएका एकदमै अक्षरशः हामीले पालना गऱ्यौँ भने त सायद मुटु रोग पनि लाग्दैन होला, लाग्दैन वंशानुगत बाहेक।
लाग्दैन। सही कुरा हो बाहेक। हजुर हजुर हजुर
हस्, अब हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर
जाँदा जाँदै यहाँले चाहिँ हामीलाई केही टिप्स दिन चाहनुहुन्छ भने सानोमा एउटा टिप्स लिएर कार्यक्रमलाई अन्त्य गर्छु।
हजुर, धन्यवाद। मेरो अब एकदम सिम्पल कुरा छ, हामी आफ्नो जीवनलाई एउटा क्वालिटी जीवन नै बनाउनु पर्छ। प्रकृतिले जसरी दिएको छ त्यसलाई नै बचाउँ हामी होइन। यदि रोग लागेको छ भने कन्ट्रोल गर्नु पऱ्यो, जस्तै ब्लड प्रेसर, सुगर छ भने कन्ट्रोल गर्ने हो। फिजिकली एक्टिभ हुनैपर्छ। हामी चाहिँ अब त्यो चुप लाएर बस्ने जात होइन, हामी काम गर्ने खट्ने नै जात हो। मान्छेले खट्नै पर्छ, खट्यो भने बलियो पनि भइन्छ, अन्त धेरै कुराहरू बचाउनु पनि सकिन्छ। त्यसैले आफ्नो जीवनलाई अन्नेसरी कम्प्लिकेटेड बनाएर, सिम्पल बनाएर, सिम्पल खाएर, सिम्पल तरिकाले बाँचेर होइन, हँसिलो रसिलो भएर बाँचेर, अरूलाई हेल्प गरेर, आफूलाई पनि आफूलाई हेल्प गरेर, एउटा मिलजुल गरेर, पोजिटिभली थिङ्क गरेर बस्यौँ भने हामीलाई धेरै रोगबाट बचाउन सक्छ।
नबनाऊ, सिम्पल बनाऊ, लाग्दैन। मुटु रोग मात्रै होइन, अरू रोग पनि लाग्दैन।
हजुर, अरू रोगबाट धेरैबाट बचाउन सक्छ।
ओके, यहाँलाई धन्यवाद।
हजुर
मैले चाहिँ जाँदा जाँदै अन्तिम प्रश्न एउटा सेन्टेन्समा, हाम्रो मुटु चाहिँ धेरैजनाले देब्रेतिर समातेको देख्छौँ, देब्रेतिर अलिअलि दुख्यो भने मुटु हार्ट एट्याक हो कि भनेर सम्झिनुहोस् भनेको हामी सुन्छौँ कि।
हजुर
अब जाँदा जाँदै अब यहाँ जस्तो विशेषज्ञ 45-46 वर्षको अनुभव भएको विशेषज्ञ हामीले यहाँ पाउँदाखेरि मैले एउटा यो फाइदा लिइहालेँ, मुटु कहाँनिर हुन्छ हाम्रो?
हजुर हजुर। मुटु हामी भन्दाखेरि देब्रेतिर भन्ने चलन छ, तर मुटु चाहिँ सेन्टरमा हुन्छ, सेन्टरमा हुन्छ।
देब्रे भन्छौँ हामी, होइन?
देब्रेतिर अलिकति ढल्किया हुन्छ, देब्रेतिर अलिकति ढल्किया हुन्छ, मुटु सेन्टरमै हुन्छ ठ्याक्कै, देब्रेतिर अलिकति ढल्किया मात्रै हुन्छ।
ओके,
त्यो यसो गर्ने बानी चाहिँ हाम्रो चलन पहिलेदेखि आयो होइन।
आयो,
मुटुको लक्षण पेन चाहिँ देब्रेतिर हुन्छ, दुखाइ चाहिँ देब्रे हातमा हुन्छ धेरै, देब्रे चिउँडोतिर बढ्ता हुन्छ, दायाँतिर हुँदै नहुने होइन, त्यो धेरै चाहिँ देब्रेतिरै हुन्छ।
कम हुन्छ।
तर मुटु छातीको बिच भागमा अलिकति देब्रेतिर ढल्केर मुटु बसेको हुन्छ, मुटु सेन्टरमा हुन्छ।
यो पनि आज हामीले जानकारी लियौँ।
हजुर।
यहाँलाई यो एकदमै इनडेप्थ कुराकानीका लागि एकदमै धेरै धन्यवाद।
कल्पना चाहिँ धेरै धेरै धन्यवाद, किनभने मैले पनि दुई शब्द बोल्न पाएँ। मैले यति भन्दा हामीले यति पोडकास्ट चलाउँदाखेरि कसैलाई अलिकति फाइदा भयो भने त्यो नि मेरो लागि सबभन्दा खुसीको कुरा हुन्छ। त्यसरी यहाँलाई धेरै धेरै धन्यवाद छ। यस्तो मौका दिइराख्नु होला, हामी यो कुरा भनी गरिरहेको छौँ।
Thank you so much यहाँको समयका लागि।
धन्यवाद।